हुन्छ, हामी प्रार्थना गरौँ अनि प्रार्थना गरेर आजको क्लासलाई सुरु गरौँ है त। प्रभुजी धन्यवाद तपाईँलाई यो बिहानीपखको समय हामी जतिजना उपस्थित भएका छौँ, हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ। तपाईँको शक्ति, तपाईँको सामर्थ्यले प्रभु तपाईँले हामीलाई परिपूर्ण। प्रभुजी तपाईँ सबै कुराको मालिक हुनुहुन्छ, सबै कुराको अधिपत्य र अधिकार तपाईँमा छ। हामी जति कुराहरू सिक्नेछौँ प्रभु, यो सिकाइबाट हाम्रो आत्मिक वृद्धि हुनको निम्ति तपाईँले हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना येशू। हामी गुप्त विश्वासीहरू है, खण्ड 3 मा हामी छौँ। हामीले चर्च इतिहास, नेपालको चर्च इतिहास हामीले पढ्दैछौँ। अब त्यतिखेरको समयमा विश्वासीहरू, गोप्य विश्वासीहरू पनि थिए अथवा भन्न नसक्नेहरू है, भनेको खण्डमा समाजबाट सरकारले चाहिँ तपाईँको चाहिँ गाह्रो परिस्थितिमा पार्ने, त्यसपछिबाट जेल नेल गर्ने होइन, त्यस्ता विश्वासीहरू भूमिगत रूपमा विश्वास त गर्ने तर म विश्वासी हो अथवा ऊ विश्वासी हो भन्ने कुरा चाहिँ थाहा नहुने, अब त्यस्ता विश्वासीहरू पनि हामी चाहिँ देख्न पाउँदछौँ है त। यस किसिमका विभिन्न सुसमाचार प्रचारका माध्यमहरूबाट धेरै नेपालीहरूले पहिलो पटक येशूको नाम सुने र तिनीहरूमध्ये केही नेपालभित्र बस्ने गुप्त विश्वासी बने। तिनीहरू को र कति थिए भनेर सायद कसैलाई थाहा भएको छैन अथवा हुने छैन। तर यस बेलासम्म नेपालभित्र क्रिस्चियन हुनु खतरनाक थियो भन्ने कुरामा कुनै शङ्का भने छैन। सन् 1937मा केही नेपाली युवाहरूले डकन अस्पतालमा क्रिस्टलाई खुलेआम स्वीकार गरेका तर बप्तिस्मा लिन डराएको कुरो विवरणले प्रष्ट पार्दछ है। अघि मैले भने जस्तै विश्वासीहरू नेपालमा येशूलाई विश्वास गर्ने मान्छेहरू बढ्दै गए तापनि धेरैले खुला रूपमा चाहिँ म क्रिस्चियन हुँ भन्न नसकेको अवस्था, बप्तिस्मा लिन नसकेको अवस्था है। तपाईँको चाहिँ यहाँ प्रश्न 1937मा चाहिँ तपाईँको डकन अस्पतालमा चाहिँ केही भाइहरूले के अरे ग्रहण गरे तापनि बप्तिस्मा लिन डराएको कुरा चाहिँ हामी पाउँदछौँ है। 2 वर्षपछि रक्सोलमा क्रिस्टको बारेमा सोधपुछ गरेको भन्दै नेपालमा कसैलाई जेल हालेको खबरबाट उनीहरूको डरको कारण अझ स्पष्ट भयो। अब नेपालको जुन त्यो नाका छ रक्सोलमा चाहिँ येशूको बारेमा सोधपुछ गरेको अथवा येशूको बारेमा कसैले सोध्यो, विश्वास नगरे पनि येशू को हो भन्ने विषयमा सोधेकै खण्डमा पनि जेल हाल्ने अवस्था थियो। अनि यो अवस्थाले गर्दाखेरि पनि खुलेआम रूपमा चाहिँ विश्वास गरे तापनि म विश्वासी भन्नलाई चाहिँ त्यो डराउने परिस्थिति त्यतिखेर थियो। यसबाहेक पश्चिममा होइन, नेपालका चाहिँ एक तपाईँको चाहिँ मजिस्ट्रेटद्वारा रिपोर्ट गरिएको थियो कि धेरै नेपालीहरूले जसले आफूलाई इसाई घोषणा गरेका थिए उनीहरू रहस्यमय रूपमा बेपत्ता भएका थिए। कतिपयले नेपालले तपाईँको क्रिस्टको कथा सुन्ने र प्रचार गर्ने सबैलाई मृत्युदण्डको सजाय पारित गरेको अफवाह है पनि फैलाएका थिए। मिसनरीहरूको तर्फबाट अपिल गर्नेहरू पनि अधिकारीहरूको दायरामा आउने गर्थे। 1942मा क्रिस्चियन मिसनरीहरूलाई भूमिमा भएको चाहिँ प्रवेश गर्न अनुमति दिन सरकारलाई निवेदन लिएर जाने क्रममा गिरफ्तार गरिएको नेपालको एक युवकको लागि तत्काल प्रार्थनाको अनुरोध पनि गरिएको थियो। अब हेर्नुहोस् है, यहाँनिर तपाईँको त्यो अब भूमिगत रूपमा हुने त छुट्टै छँदै थिए। अब त्यतिखेर मजिस्ट्री भनेको सम्भवतः ठुलै अवधाको पोस्टमा रहेको, अर्थात् के भन्छ त्यसलाई, न्यायाधीश नै भनिन्छ क्यारे मजिस्ट्रेट भनेको त होइन। सम्भवतः त्यही पदको अलिकति ठुलो यो पदमा बस्ने व्यक्तिहरूले पनि के भन्थे भन्दाखेरि धेरै नेपालीहरूले चाहिँ आफूलाई चाहिँ इसाई भएको घोषणा गरेका त थिए, तर उनी रहस्यमय तरिकाले जतिजनाले विश्वास गरे रहस्यमय तरिका कसैलाई थाहा नदिने तरिकाले चाहिँ उनीहरू बेपत्ता पनि भएका छन् भनेर भनेका छन् उनीहरूले है। अनि कतिपय कथा सुन्ने प्रचार गर्ने व्यक्तिहरूलाई चाहिँ मृत्युदण्ड दिइन्छ भन्ने तरिकाको होइन झुटो तपाईँको खबरहरू पनि चाहिँ समाजमा चाहिँ फैलाएको कुरा हामी पाउँदछौँ। त्यति मात्र नभइकन यदि कोही व्यक्तिहरू जेलमा परेका छन् भनेदेखिबाट अब त्यतिखेरको समयमा अलिकति ठुला मिसनरीहरू, जसको पहुँच भएको मिसनरीहरूले पनि उनीहरूको बारेमा चाहिँ उनीहरूलाई छोडिदिनु पर्यो भनेर उनीहरूको पक्षमा रहेर वकालत गर्ने अथवा छुटाउनको निम्ति प्रयास गर्ने मिसनरीहरूलाई पनि नेपाल सरकारले चाहिँ के गर्थ्यो त भन्दाखेरि हेरिरहन्थ्यो। अर्थात् कुनै समय केही भएको खण्डमा चाहिँ तिनीहरूलाई आफ्नो होइन दायरामा चाहिँ उनीहरूले राखिरहँदथे है। उनीहरूलाई चाहिँ हेर्ने कुरा अथवा कुनै समस्या आएको खण्डमा यिनीहरूलाई कसरी हुन्छ पक्रिने भन्ने तरिकाको उनीहरूको सोचमा चाहिँ सधैँ रहिरहन्थ्यो हो। कुनै इसाईको पक्षमा कोही कसैले बोल्यो भने पनि तिनीहरू चाहिँ सरकारको नजरमा चाहिँ तारो भने तारो भन्छ नि होइन, तारो भएर चाहिँ उनीहरू बसिरहँदथ्यो है। एकदम कठोर तपाईँको चाहिँ के छ त भन्दाखेरि त्यो समय थियो। त्यही पनि सिमानामा प्रोटेस्टेन्ट मिसनरीहरू गतिविधिको लगभग 100 वर्ष नेपालले अन्ततः आफ्नो ढोका खोल्दाको तपाईँको समयको लागि गरिएको उत्कृष्ट तयारी साबित भयो। यस कार्यले क्रिस्चियन मिसनरीहरूप्रतिको तपाईँको शङ्का र तपाईँको शत्रुताको आधारलाई तोडेर पछि काम गर्ने निमन्त्रणहरूको लागि मार्ग तयार गर्न चाहिँ मद्दत पनि गर्यो। साहित्य, प्रचार र तपाईँको व्यवहारिक तपाईँको सामाजिक सेवाको माध्यमबाट हजारौँ पुरुष र महिलाको होइन हृदयमा चाहिँ सुसमाचारको बिउ रोपिएको थियो। बिस्तारै एक एक गरी नेपाली महिला पुरुषले चाहिँ यस सन्देशलाई चाहिँ जवाफ दिन थाले अथवा विश्वास गर्न थाले। अब लगभग लगभग बोर्डर एरियातिर नेपालको अथवा इन्डियाको भागहरूतिर बसेर नेपालको लागि प्रार्थना गर्ने र सुसमाचार सुनाउने लगभग लगभग 100 वर्षको इतिहास भने चाहिँ बोकिसकेको थियो हो। अनि त्यो इतिहास बोकिसकेको जुन त्यो समय थियो, त्यसपछिका केही समय चाहिँ अलिकति सुधारात्मक कुरा होइन, नेपाल सरकार चाहिँ अलिकति लचिलो क्रिस्चियनहरूप्रति अथवा कुनै पनि धर्महरूप्रति अलिकति लचिलो हुँदै जाँदाखेरि चाहिँ त्यतिखेर तपाईँको अर्थोडक्स तपाईँको मिसनरीहरू अथवा प्रोटेस्टेन्ट मिसनरीहरू, इभान्जेलिकल, यी सबै मानिसहरूले जुन एउटा दायरामा रहेर प्रार्थना गर्ने अनि होइन त्यो जति पनि मेहनत गरेका थिए, त्यो मेहनतको चाहिँ के भयो त भन्दाखेरि फल चाहिँ बिस्तारै बिस्तारै के हुन थाल्यो, प्राप्त हुन थाल्यो है। तपाईँको ट्याक्सहरू बाँड्नेदेखि लिएर प्रचार गर्ने कुराहरूदेखि लिएर चाहिँ त्यहाँ अलिकति अब के हुन थाल्यो त, खुला हुन थाल्यो। अनि यो खुला हुने क्रममा नै जति व्यक्तिहरूले, जति मानिसहरूले यी कुराहरूलाई सुनाउन थाल्यो, धेरै होइन प्राय धेरै नेपालीहरूले चाहिँ यी कुराहरूलाई चाहिँ विश्वास गर्ने र ग्रहण गर्ने कुराहरू जवाफ दिन थाले भन्नु मतलब प्रतिक्रिया दिन थाले। अँ यो त राम्रो रहेछ, हुन्छ म यसलाई विश्वास गर्छु भन्ने तरिकाको प्रतिक्रियाहरू चाहिँ दिएको चाहिँ हामी पाउँदछौँ। अनि यो समय चाहिँ तपाईँको चाहिँ धेरै नै कठिन समय थियो मानिसहरूको निम्ति। आज कुनै पनि धर्मले चाहिँ कुनै पनि देशमा चाहिँ तपाईँको यसरी खुरन्दार भएर चाहिँ होइन तपाईँको चाहिँ यो सुनाउनै पर्छ, यो गर्नै पर्छ भन्ने तरिकाको बाध्यता चाहिँ क्रिस्चियन होइन तपाईँको चाहिँ सेवकहरूभन्दा बाहिरको अरू धर्मको मान्छेहरूले चाहिँ गर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। हामीले विश्वको इतिहासमा तपाईँको चर्च इतिहास, जुन विश्वको चर्च इतिहास छ, विश्वको चर्च इतिहासलाई हेऱ्यौँ भने पनि हामीले त्यस्ता व्यक्तिहरू पाउँदछौँ जहाँ चाहिँ सरकारले चाहिँ बोल्नै नदिने परिस्थिति हुँदाखेरि पनि लुकेर छिपेर तपाईँको चाहिँ होइन ओढारभित्र लुकेर भए पनि एउटा राष्ट्रको निम्ति चाहिँ प्रार्थना गर्ने, सङ्गति गर्ने र ती मानिसहरूलाई सुसमाचार सुनाउने कालखण्डहरू पनि थिए। नेपालमा पनि त्यस्तै किसिमको कालखण्डहरू छन्। हुन त कुनै पनि कुरा सहज सहज रूपमा चाहिँ प्राप्त हुन चाहिँ गाह्रो नै हुन्छ। नेपालमा पनि के थियो त भन्दाखेरि एकदम गाह्रो नै परिस्थिति भन्ने थियो। सुसमाचारको बीजारोपण गर्ने यस क्रममा मिसनरीहरू एक्लै थिएनन् है। उनीहरूसँग कोही दार्जिलिङका र तपाईँको केही नेपालबाट तपाईँका आएका तपाईँको चाहिँ नयाँ विश्वासीहरूलाई चाहिँ तपाईँको चाहिँ साहसका साथ अपनाएका विश्वासी नेपाली इसाई सहकर्मीहरू पनि थिए। उनीहरूका प्रत्येक र समर्पित रूपमा यस कार्यमा समर्पित थिए। यी पुरुष र महिलाहरूलाई चाँडै प्रत्यक्ष सुसमाचारवादी प्रयासहरूको चाहिँ अग्र तपाईँको स्थानमा चाहिँ आउन जोड दियो। डेभिड मुखिया र दिलबहादुर देवान जस्ता केही कोही पास्टरहरूको रूपमा हेरिएको थियो। अनि तपाईँको चाहिँ बार्नाबास राई र दाउद मसिह जस्ता अरू अरू मुख्य रूपमा प्रचारक थिए। नेपाली प्रचारक जोन जस्ता केही विश्वासीहरूले गैर कानुनी भए पनि नेपाल फर्केर सुसमाचार सुनाउने प्रयास र साहसी यात्रा चाहिँ गरे। यो लगभग 1930मा थियो र जोनले ख्रिस्टमा तपाईँको चाहिँ आफ्नो विश्वासको साक्षी दिन नेपाल होइन फर्कने सङ्कल्प गरे। उनका बुवा धार्मिक तपाईँको चाहिँ जगतमा चाहिँ एक उच्च र सम्मानित व्यक्ति थिए र पहिले नै कसैलाई आफ्नो तपाईँको चाहिँ छोरालाई उनको विश्वास त्याग्न बाध्य पार्न कोसिस गर्न उत्प्रेरित गरेका थिए। तर जोन आफ्नो विश्वासमा दृढ थिए। उनले आफूलाई साधुको पहिरनमा राखेर कम्बल, छाता र केही नेपाली इसाई साहित्य होइन तपाईँको मात्र लिएर चाहिँ उनी आएका थिए। परमेश्वरले उनलाई देखाउनु भयो कि उनले अब कुरा तपाईँ सबै कुरा छोड्नुपर्छ र आफ्ना मानिसहरूलाई येशू चाँडै आउनुहुँदैछ अथवा हुनुहुन्छ भनेर चाहिँ गवाई दिन जानुपर्छ। उनी त्यहाँबाट नेपाल तपाईँको फर्केको 3 महिना तपाईँको बितिसक्दा पनि उनको बारेमा कुनै खबर वा जानकारी उनी आएको चाहिँ थिएन। अब सुसमाचार सुनाउने कुराहरूमा पनि जब चेलापनको कुराहरूमा वृद्धि हुँदै जाँदाखेरि चाहिँ अनि मिसनरीहरूको साथसाथै चाहिँ तपाईँको चाहिँ नेपालीहरू होइन, तपाईँको दार्जिलिङमा भएका नेपाली दाजुभाइ र साथसाथै नेपालीहरू नै के थियो त भन्दाखेरि अग्रपन्थीमा चाहिँ अगाडि थिए। सुसमाचारको मामलामा होस्, प्रचारको मामलामा होस्, कुनै पनि मामलामा चाहिँ के थियो त भन्दाखेरि नेपाली दाजुभाइहरू, नेपाली विश्वासीहरू चाहिँ उनीहरू अगाडि नै थिए। अब यी कुराहरूमा चाहिँ तपाईँको डेभिड मुखिया र तिरबहादुर देवान जस्तालाई चाहिँ होइन भविष्यको रूपमा चाहिँ पास्टरको रूपमा पनि हेरिएको थियो भने बार्नबास राई र दाउद मसिह चाहिँ उनीहरूको मुख्य काम चाहिँ के थियो त भन्दाखेरि प्रचार गर्ने कुराहरू थिए होइन। प्रचार शैलीमा चाहिँ पारङ्गता होइन, पोख्त मानिसहरू चाहिँ उनीहरू थिए। अनि साथसाथै एउटा जोन भन्ने व्यक्तिको नाम पनि छ। अनि जोन भन्ने व्यक्तिले चाहिँ अब अठोट गर्दछ कि म चाहिँ अब मेरो देश, मेरो गाउँमा फर्केर चाहिँ मैले के गर्नुपर्छ त, सुसमाचार सुनाउनु पर्छ भन्ने हिसाबले चाहिँ उनी आफूले आफूलाई तयारी पनि बनाएका थिए। र एउटा साधुको भेषमा है, तपाईँको चाहिँ कपडाहरूमा पनि तपाईँको त्यति साह्रो एकदम स्ट्यान्डर्ड कपडा भन्दा पनि तपाईँको चाहिँ कम्बल, छाता र केही होइन नेपाली इसाई साहित्यिक पुस्तकहरू बोकेर चाहिँ उनी आफ्नो देश फर्केका छन्। अनि उहाँको बुवा समाजमा एउटा प्रतिष्ठित तपाईँको चाहिँ धार्मिक क्रियाकलापमा प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्थ्यो र उनलाई चाहिँ के गरियो त भन्दाखेरि अब त्यो धर्मबाट फर्काउनको निम्ति, त्यो धर्ममा नलाग्नको निम्ति चाहिँ आफूले गर्न सक्ने सबै प्रयासहरू पनि गर्नुभयो। उहाँ नेपालमा फर्केर जति काम गर्दै गर्दाखेरि चाहिँ पछि उहाँको चाहिँ के थाहा पाइएन त भन्दाखेरि उहाँ जिउँदै हुनुहुन्छ वा उहाँ चाहिँ मारिनु भयो भन्ने कुराको चाहिँ अत्तो पत्तो नलागेको कुरा त जानकारी केही पनि थिएन। सम्भवतः होइन, अब यो क्रिस्चियन भयो भन्ने हिसाबले उनलाई मारिएको पनि हुन सक्दछ, आफ्नै परिवारद्वारा होइन उनलाई चाहिँ केही गरिएको हुन सक्दछ, किनकि त्यसपछिबाट उहाँ जोनको बारेमा चाहिँ केही कुराहरू चाहिँ थाहा नपाएको कुराहरू हामी पाउँछौँ। भन्नुको मतलब नेपालीले पनि जब येशूलाई पूर्ण रूपमा चिने जाने, त्यसपछिबाट आफ्नो जीवनलाई आहुति दिन पनि उहाँहरू पछि पर्नु भएन है। अब यो कुरा चाहिँ हामीले इतिहासमा चाहिँ हामीले थाहा पाउने कुराहरू, उनीहरूको त्याग, उनीहरूको बलिदानको कुराहरू छ। त्यो भएको कारणले गर्दाखेरि आज जोन जस्ता व्यक्तिहरू तपाईँको चाहिँ होइन डेभिड मुखिया, तिरबहादुर जस्ता व्यक्तिहरू, तपाईँको बार्नाबास राई र दाउद मसिह जस्ता व्यक्तिहरू है चाहिँ उहाँहरूको त्याग, उहाँहरूको बलिदान र उहाँहरूले गरेको कामको कारणले अनि अन्य मिसनरीहरूको त्याग र बलिदानले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ आजको समयमा यसरी विश्वासी हुने, प्रभुको म मान्छे हुँ भन्ने कुराको चाहिँ हामी खुलेर चाहिँ हामीले आफूले आफूलाई देखाउने सक्ने वातावरण चाहिँ के भएको छ त भन्दाखेरि बनेको छ। Those who lead the way है, अब तपाईँको चाहिँ बाटो देखाउनेहरू अर्थात् नेतृत्व गर्ने व्यक्तिहरू त्यतिखेरको समयमा है त। पहिलो नम्बरमा छ कर्नेल नरनाज शमशेर जबरा है नेतृत्व गर्नेहरू, कर्नेल नरनाज शमशेर जबरा है। यस समयमा क्रिस्टमा विश्वास गर्ने सबैले खुलेर आफ्नो विश्वास स्वीकार गरेन। धेरै क्रिस्चियनलाई विश्वास, तपाईँ क्रिस्टलाई विश्वास गरेर एक गोप्य विश्वासी नै भएर जिउन रोचे। तीमध्ये एक थिए कर्नेल नरनाज शमशेर जबरा है। उनले क्रान्ति पछिसम्म गोप्य विश्वासीको रूपमा जीवन बिताउन रोचे। उनले आफ्नो विषयमा दिएको बयान उनको आफ्नै शब्दमा, मेरो जन्म सन् 1996मा काठमाडौँको मुटुमा उच्च हैन हिन्दू परिवारमा भएको थियो। म मेरो जीवनको मध्यम उमेरसम्म एक रूढिवादी हिन्दूको रूपमा चाहिँ हुर्किएँ। केही तपाईँको कारणले मैले सन् 1934मा चाहिँ काठमाडौँ छोड्नु पर्यो है। म नेपालको तराई क्षेत्रको तपाईँको रानीगञ्जमा बसोबास गर्न थालेँ। म त्यहाँ हुँदा मेरी जेठी नाति तपाईँको चाहिँ टाइफाइडले चाहिँ बिमारी थियो। मैले उनलाई रक्सोलको नजिकको मिसन अस्पतालमा लिएर गएँ। त्यहाँ मैले पहिलो पटक श्री ई तपाईँको चाहिँ ई भनेको सम्बन्ध इभान्जलिस्ट हुनुपर्दछ, EW तपाईँको चाहिँ ओलिभरलाई भेटेँ, जसले मलाई प्रभु येशूको बारेमा धेरै अद्भुत कुराहरू बताए। कुराकानीपछि जब मैले उहाँलाई बाइबल स्वीकार, जब मैले चाहिँ उहाँबाट चाहिँ बाइबल स्वीकार गरेँ, मैले प्रभुलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा चाहिँ के गरेँ त स्वीकार गरिरहेको थिएँ। मलाई नियमित रूपमा बाइबल पढ्न निर्देशन गरिएको थियो अथवा दिएको थियो र त्यस बेलादेखि मैले परमेश्वरको वचन पढ्न थालेँ, कहिल्यै त्यागेको छैन। यी अध्यायहरू मैले बन्द ढोका कोठामा गरेँ। मैले यी अध्ययनहरू चाहिँ उहाँले जुन बाइबल पाउनु भएको थियो त्यो बाइबलको अध्ययन चाहिँ बन्द कोठामा उहाँले सुरु गर्नुभयो। धेरै प्रार्थनापछि मेरो नातिको स्वास्थ्य अवस्था ठिक भयो र म अस्पतालबाट फर्कँदा मेरो नाति र प्रभु येशू दुवैलाई साथ लिएर फर्कन पाउँदा म धेरै खुसी थिएँ। अब गोप्य रूपमा तपाईँको चाहिँ कसैलाई थाहा नदिकन विश्वास गर्ने व्यक्तिहरूमध्ये पनि कर्नेल तपाईँको नरनाज तपाईँको चाहिँ शमशेर जबरा पनि पर्नुहुँदछ। उहाँले आफ्नै शब्दमा भन्नुभएको कुरा हामीलाई थाहा हुन्छ। उहाँले येशूलाई कहाँ प्राप्त गर्नुभयो त भन्दाखेरि तपाईँको चाहिँ हस्पिटलमा उहाँले चाहिँ होइन सुन्ने मौका पाउनुभएछ। उहाँको नाति बिमारी भइसक्दा हो। त्यतिखेरको समयमा मिसनरीहरूले स्थापना गरेको हस्पिटल, तपाईँको स्कुलहरू नै एउटा माध्यम थियो होइन, तपाईँको जहाँ चाहिँ मानिसहरूलाई चाहिँ सुसन्देश होइन, जबरजस्ती होइन, उहाँहरूलाई सुनाउने हो, विश्वास गर्ने नगर्ने चाहिँ उहाँहरूको हातमा थियो। र तीमध्ये चाहिँ हाम्रो कर्नेल साहब पनि चाहिँ के हुनुहुन्छ त्यहाँ पर्नु हुँदछ है। उहाँ आफ्नो समयको कुलीन तपाईँको हुनुहुन्थ्यो। कुलीन भनेको एकदम योग्य घर परिवारको उहाँ हुनुहुन्थ्यो। नेपालको आम मानिसको तुलनामा तपाईँको चाहिँ ब्रिटिस तपाईँको चाहिँ राजको शैलीमा बढी सहज हुनुहुन्थ्यो उहाँ होइन। त्यस्तो तरिकाको रहन सहन र त्यस्तो तरिकाको चाहिँ उहाँको जीवनशैली चाहिँ थियो। सबै तपाईँको सेवकहरूको साथमा यात्रा गर्नुहुन्थ्यो, नोकर चाकर सेवक भन्नाले है। उहाँलाई चिन्नेहरूमध्ये केहीले उहाँलाई पुरानो संसारको सज्जन, सभ्य, धेरै विनम्र भनेर पनि वर्णन गरेका छन्। सफा तपाईँको चाहिँ खेरो, तपाईँको ह्यान्डसम हो, तपाईँको चाहिँ अर्को के छ यहाँनिर, के छ ह्यान्डल बार जुङ्गा उहाँको वास्तविक दया जस्तो अद्वितीय थियो। भन्नेको मतलब उहाँको रहन सहन जस्तो थियो, मनको पनि उहाँ त्यति नै सफा हुनुहुन्थ्यो होइन। सम्भवतः उहाँ गाउँ गोरो वर्णको हुनुहुन्थ्यो भन्न खोजिएको छ होइन। उहाँको जुङ्गाको पनि यहाँ कुरा गरिएको छ। वास्तविक रूपमा चाहिँ उहाँ दया र अद्वितीय व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँ भनिएको छ। अनुवाद गर्ने बेला बाहेक जहिले पनि उनको साथमा चाकर हुन्थे। उहाँ एक रङ्गीन व्यक्तित्व पनि हुनुहुन्थ्यो। भन्नेको मतलब खुसमिजाज, हँसिलो, सबैसँग मिल्ने टाइपको समाजमा बस्दाखेरि है। प्राय भारतमा सीमा पार गर्ने ब्रिटिस मिसनरीहरूसँग मिल्दोजुल्दो हुनुहुन्थ्यो, जसले उहाँलाई स्नेहपूर्वक कर्नेल शाह भनेर सम्बोधन गर्ने गर्थे। विशेषाधिकार प्राप्त वर्गको सदस्यको रूपमा उहाँ शिक्षित, राम्रोसँग बोल्न र राम्रो अङ्ग्रेजी लेख्न सक्नुहुन्थ्यो। तर उहाँको यसै तपाईँको चाहिँ विशेषाधिकारले उहाँलाई ख्रिस्टमा आफ्नो नयाँ विश्वासलाई चाहिँ खुल्लम खुल्ला स्वीकार गर्न चाहिँ असक्षम तुल्यायो। उहाँ एउटा राम्रो घर परिवारको व्यक्ति, शक्तिशाली पहुँच भएको व्यक्ति, अधिकार सम्पन्न भएको व्यक्ति, उहाँको सबै चरित्रदेखि लिएर उहाँको सबै कुराहरू राम्रो भए तापनि जब येशूलाई विश्वास गर्ने कुरा आउँदै गर्दाखेरि चाहिँ उहाँले खुल्लम खुल्ला चाहिँ त्यो कुरालाई के गर्नु भएन त भन्दाखेरि मानिसहरूको बिचमा स्वीकार्न भने उहाँ सक्नु भएन है। त्यो कुरामा चाहिँ उहाँ असक्षम हुनुभयो। उहाँले भित्र त्यो गोप्य रूपमा नै म येशूलाई विश्वास गर्छु भन्ने गर्नुभयो, विश्वास गर्नुभयो, तर त्यसलाई बाहिर चाहिँ ल्याउन सक्नु भएन। अब अहिले पनि सम्भवतः होला धेरै नेपालमा धेरै त्यो उच्च वर्गका व्यक्तिहरू क्रिस्टलाई भित्रभित्रै विश्वास गर्ने तर मासमा चाहिँ स्वीकार नगर्ने भन्ने कुराहरू पनि होला। अब अहिले त अब एउटा सहजीकरण, एउटा सबै कुरामा स्वतन्त्र आएको कारणले गर्दाखेरि डराउनु पर्छ भन्ने कुरा छैन, एउटा आफ्नो अधिकारको कुरा पनि हो। अब त्यतिखेरको समयको लागि भने चाहिँ सम्भवतः यो कुरा ठिकै थियो भन्न पनि हामी सक्दछौँ। रक्सोलको आफ्नो प्रारम्भिक भ्रमणको समयदेखि उहाँले क्रिस्टलाई ग्रहण गर्न चाहिँ आफ्नो हृदय खोल्नुभयो। यद्यपि लगभग तुरुन्तै उहाँले बप्तिस्मा लिन र आफ्नो विश्वास खुला रूपमा व्यक्त गर्न सम्भव छैन भनेर उहाँले घोषणा पनि गर्नुभयो। उहाँ धर्मशास्त्र तपाईँको चाहिँ सङ्घमा सामेल हुनुभयो र शास्त्रहरू निरन्तर पढ्नुभयो। अब पादरीहरूको, पास्टरहरूको तपाईँको ग्रुपमा पनि उहाँ सामेल हुनुभएको थियो र त्यसमा उहाँ निरन्तर पनि पढ्नु, बाइबल पढ्ने कुराहरूमा उहाँले आफूलाई आफूलाई निरन्तरता पनि दिनुभयो। त्यही पनि आफ्नै घरमा पनि उहाँले आफ्नो विश्वासको दाबी गर्न चाहिँ सुरक्षित महसुस गर्नु भएन। जब उहाँको असल साथी तपाईँको चाहिँ अर्नेस्ट ओलिभरले उहाँ भेट्न आउनुहुन्थ्यो, तब उहाँले कहिलेकाहीँ ढोकाहरू बन्द रूपमा तपाईँको चाहिँ कुरा गर्नुहुन्थ्यो। ओलिभरको कानको छेउमा आफ्नो टाउको तपाईँको झुकाउनुहुन्थ्यो र येशूको लागि स्वरचित भजन गाउनुहुन्थ्यो। हो, अब कानमा यसरी कसैले नसुनोस् भनेर के त्यस्तो किसिमको अब आफ्नै घरभित्र पनि त्यस्तो किसिमको परिस्थिति होइन, कसैले सुन्ला कि भनेर कानै खुसी गर्ने टाइपले चाहिँ अब कसरी गाउने होला त भजन पनि है। अब त्यसरी त अहिले हामीले, अहिले तपाईँ र मैले पनि यसो कानमा गर्दाखेरि त के गाएको के गाएको त्यो उ नआउने तरिकाको, मजा नआउने तरिकाको, त्यही पनि अब हुनु केही नहुनु भन्दा त केही हुनु नै बेस्ट थियो भन्ने हिसाबले पनि यहाँ गरिएको चाहिँ हामी पाउँदछौँ है। अब त्यत्रो ठुलो मान्छेको घरमा उहाँ आफै पनि डराइरहनु भएको छ आफ्नै घरमा आफ्नो विश्वासलाई प्रकट गर्नको निम्ति। त्यसपछिको क्रान्तिले चाहिँ कर्नेलको लागि सबै कुरा परिस्थिति तपाईँको चाहिँ परिवर्तन गर्यो है, जसलाई उहाँ आफ्नै शब्दमा यसरी व्यक्त गर्नुहुन्छ। सन् 1950मा नेपालमा लोकतान्त्रिक सरकार आयो। यो नेपालमा परमेश्वरको राज्यको ढोकाको उद्घाटन थियो। परमेश्वर मार्फत यति दयालु, परमेश्वर म प्रति यति दयालु हुनुहुन्थ्यो कि उहाँले मलाई सन् 1951मा मेरो जन्मभूमि काठमाडौँ फर्कने निर्देशन दिनुभयो। मैले मेरो धेरै साथीहरूलाई र आफन्तहरूसँग पुनर्मिलन गरेँ, तर हरेक मानिसको बोझलाई हलुको तुल्याउनु हुने ज्योतिले मलाई बप्तिस्मा चाहिँ ग्रहण गर्ने बोझ दिन, त बप्तिस्मा लिनुपर्छ भन्ने तरिकाको बोझ चाहिँ उहाँको हृदयमा चाहिँ हुन थाल्यो। म भारत गएँ, मैले सन् 1952को इस्टरको बिहान चाहिँ बप्तिस्मा लिएँ। अब हेर्नु, लोकतन्त्र आएपछि चाहिँ उहाँ अलिकति खुल्न थाल्नुभयो है। अब चाहिँ मैले यहाँ भने पनि मेरो ज्यानलाई खतरा नहुने उहाँले देखिसकेपछि चाहिँ उहाँ अलिकति खुल्न थाल्नुभयो। बप्तिस्मा लिने उहाँले सोच गर्नुभयो। बप्तिस्मा फेरि उहाँले नेपालमा लिनु भएन, पारी नै गएर है, तपाईँको इन्डियामै गएर उहाँले चाहिँ इस्टरको समयमा उहाँले के गर्नुभयो त भन्दाखेरि बिहान बप्तिस्मा लिनुभयो। के उहाँ तपाईँको खुलापनको वातावरणबाट प्रभावित हुनुहुन्थ्यो वा अब काठमाडौँ फर्किने बाटो खुलेको भन्दै आफ्नो विश्वासको घोषणा गर्ने जिम्मेवारी महसुस गर्नुभयो? जब ओलिभरले उहाँलाई सोधे अहिले किन, उनले जवाब दिए, परमप्रभुले भन्नुहुन्छ मैले गर्नुपर्छ, म अब प्रतिरोध गर्न सक्दिनँ। तर उहाँ अझै केही हतोत्साहित हुनुहुन्थ्यो, किनकि यसको नतिजा के हुनेछ भन्ने कुरा निश्चित थिएन। अब हेर्नुहोस् है, परमेश्वरले जे भन्नुहुन्छ मैले गर्नुपर्छ भन्ने हिसाबले उहाँले बोल्दै गर्दाखेरि बप्तिस्मा पनि लिनुभयो। अब म चाहिँ खुलेर आउनु पर्दछ, अब मैले चाहिँ अरूलाई पनि सुसमाचार सुनाउनु पर्दछ भन्ने तरिकाको त्यो कुरा चाहिँ उहाँको चाहिँ अब चाहिँ खुल्न थालेको कुरा हामी पाउँदछ। ओलिभरले सोध्दै गर्दाखेरि चाहिँ परमप्रभुले जे भन्नुहुन्छ मैले गर्नै पर्छ भन्ने कुरा गर्दा अब म चाहिँ यसलाई रोक्न सक्दिनँ, होइन, म यसलाई अब लुकाउन सक्दिनँ। अब यसो भन्दै गर्दाखेरि उहाँ भित्रदेखि हतोत्साहित अथवा केही किसिमको चिन्ता फिक्री डरको जस्तो पनि उहाँले महसुस भने चाहिँ गरिरहनु भएको थियो। किनकि अब उहाँ खुलेर आउँदाखेरि चाहिँ त्यसको नतिजा के हुन्छ, मेरो परिवारले मलाई कस्तो तरिकाले हेर्छ, मेरो समाजमा रहेको प्रतिष्ठा चाहिँ अब के हुन्छ भन्ने तरिकामा चाहिँ उहाँ के थियो त भन्दाखेरि उहाँलाई त्यो कुराहरूले चाहिँ गाह्रो बनाइरहेको कुराहरू चाहिँ हामी पाउँदछौँ। उहाँको भनाइअनुसार चाहिँ उनको यो निर्णय निकै महत्त्वपूर्ण साबित भयो। कर्णेल शमशेर नयाँ नेपालको काठमाडौँमा बस्ने पहिलो नेपाली इसाई भए। नयाँ नेपाल भनेको चाहिँ गणतन्त्र आइसकेपछि होइन तपाईँको चाहिँ विश्व काठमाडौँको लागि चाहिँ उहाँ चाहिँ पहिलो तपाईँको चाहिँ इसाई हुनुभयो भन्ने कुरा यहाँनिर चाहिँ लेखिएको छ। र उनले नै पहिलो इसाई आराधना सेवाहरूको लागि सहरको बिचमा आफ्नो घरको ढोका खोल्नुभयो। हेर्नुहोस् है त, उहाँ जुन पहिला नखुल्ने मान्छे चाहिँ अहिले खुल्दै आउनुभएको छ। चुनौतीलाई उहाँले सामना गर्दै हुनुहुन्छ। नेपालमा चर्च निर्माण गर्ने लक्ष्य लिएर अप्रिल 1953मा काठमाडौँ आएका दक्षिण भारतका तीन पुरुषहरूले चाहिँ सेवाहरू सुरु गरेका थिए। कर्नेलले उनीहरूलाई स्थापित हुन मद्दत गरे र तिनीहरू चाँडै बाइबल अध्ययन र आइतबारको तपाईँको उपासनाको लागि चाहिँ नियमित रूपमा भेट्न थाले। तिनीहरूले सङ्गतिलाई नेपाली क्रिस्चियन मण्डली भन्ने नाम दियो, जुन पछि पुतली सडक चर्च भनेर चिनिन थाल्यो। हेर्नुहोस् है, अब यो सुन्दै जानुहोस् ल। अब पुतली सडक चर्चको इतिहास चाहिँ के रहेछ त भन्दाखेरि कर्नेलले चाहिँ ढोका खोलिदिइसकेपछि तीनजना व्यक्तिहरूले आइतबार उहाँहरूले चाहिँ सङ्गति गर्न थाल्नुभयो र त्यो सङ्गति गर्दै जाँदाखेरि चाहिँ पछि चाहिँ होइन उनीहरूले त्यो सङ्गतिको नाम के राखे त भन्दाखेरि नेपालको क्रिस्टको मण्डली भन्ने होइन तपाईँको चाहिँ नाम दियो। कालान्तरमा गइसकेपछि चाहिँ यो चाहिँ पछि के हुन थाल्यो, त्यो पुतली सडक चर्च भनेर चाहिँ चिनिन थाले होइन। कर्नेल शमशेरले सन् 1960 को अन्त्यतिर तराईको उनको घरमा फर्कन अघिसम्म। हजुर,
पुतली सडक चर्चको नाम यो पछि बेतसालम पनि होला, अहिले बेतसालम होइन?
अहिले चाहिँ बेतसालम हो, तर त्यतिखेर चाहिँ लगभग 1953तिर चाहिँ अनि के नाम थियो त भन्दाखेरि नेपालको क्रिस्टको मण्डली भन्ने नाम थियो। र त्यसपछि चाहिँ पछि गएर चाहिँ पुतली सडक चर्च भनेर मैले पनि सुन्दाखेरि चाहिँ अहिले पनि तपाईँले धेरै मान्छेहरूलाई सोध्नुभयो भनेदेखिबाट चाहिँ बेतसालम भन्दा पनि पुतली सडक चर्च भनेरै चिन्दछन्। मैले पनि पुतली सडक चर्च भनेरै चिन्दछु, बेतसालम भनेर त पछि नामाकरण गरियो। तर मैले सुन्दाजेलसम्म चाहिँ पुतली सडक चर्च प्रोग्राम हाम्रो एनसिएफको मिनिस्ट्री हामीले सुरु गर्दाखेरि पनि लगभग लगभग 2002तिर पनि हामीले पुतली सडक चर्च भनेर हामीलाई थाहा थियो, बेतसालम भनेर हामीलाई थाहा थिएन, हामीले त्यही नाम सुन्थ्यौँ कि। अनि कति प्रोग्राम हामीले त्यहाँ गर्दाखेरि ल आज पुतली सडक चर्चमा प्रोग्राम छ है भन्थ्यौँ, त्यो सजिलो पनि भएको कि। अनि पछि चाहिँ उहाँहरूले बेतसालम चर्च भनेर चाहिँ उहाँहरूले नामाकरण गर्नुभयो। तर मलाई भन्न सजिलो चाहिँ अहिले पनि पुतली सडक चर्च नै भन्न चाहिँ मलाई चाहिँ त्यो सहज हुन्छ, त्यो एउटा बानी परेर भनौँ न, अब त्यो त्यही नाम सुनेको कारणले गर्दाखेरि। अब पुतली सडक भनेर चाहिँ के गर्थ्यो चिनियो। ल कर्नेल शमशेरले चाहिँ सन् 1930 को अन्त्यतिर तराईको उहाँको घर फर्कन अघिसम्म चाहिँ मण्डलीमा चाहिँ एक प्रमुख र सक्रिय सदस्यको रूपमा चाहिँ उहाँले काम गर्नुभयो। उनीसँग चाहिँ जग्गा सम्झौतामा हस्ताक्षरकर्ता पनि हुनुभयो, उहाँ हुनुहुन्थ्यो। र आफू त्यहाँबाट जानु अघि चर्चको जग स्थापना गर्न सहयोग पनि गर्नुभयो, जुन करिब 200 वर्ष पहिले तपाईँको क्यापुचिन फादरहरूलाई निकालिएपछिको काठमाडौँको पहिलो भवनको रूपमा चाहिँ यो थियो। हो, अब त्यो भवन बनाउनको निम्ति, अब तपाईँको जग हाल्नको निम्ति गर्नुपर्ने सहायताहरू त्यो फाइनेन्सियल रूपमा होस् चाहे त्यो कुनै पनि रूपमा होस्, त्यो चाहिँ के गर्नुभयो त उहाँले चाहिँ सहयोग गर्नुभयो है। बप्तिस्मा लिने विषयको तपाईँको कर्नेलको निर्णयको चाहिँ व्यक्तिगत कारण पनि थियो। उहाँ धेरै वर्षदेखि तपाईँको चाहिँ बहुविवाहवादी हुनुहुन्थ्यो र आफ्नी पत्नीहरूको बारेमा, अब पत्नी होइन पत्नीहरूको बारेमा हेर्नु है, बारेमा के गर्ने भन्ने स्पष्ट उहाँ हुनुहुन्न थियो। अन्ततः धर्मशास्त्रको आफ्नै अध्ययनबाट उहाँले एउटा पत्नी मात्र राख्ने तर अरूको आवश्यकताको हेरचाह गर्ने कुरा जारी राख्ने निर्णयमा उहाँ पुग्नुभयो। अन्तिममा अब त्यस्तो व्यक्ति जुन एउटा समाजमा प्रतिष्ठित व्यक्ति अधिकारसहित होइन, अब उहाँले चाहिँ अध्ययन गरेर हेर्नुहोस् है, अब अध्ययन गरेर जब जुन व्यक्तिले बाइबल अध्ययन गर्छ नि, अनि के कुरा गलत हो भन्ने कुरा स्पष्ट थाहा हुन्छ। त्यतिखेरको समयमा तपाईँको चाहिँ होइन एकदम बाइबलमा विद्वान विद्वान प्रखर मान्छेहरू पनि थिएनन्। जति कुराहरू तपाईँको चाहिँ सिक्किम, दार्जिलिङ, इन्डियामा रहेका मिसनरीहरूले सिकाउनु भयो, अनि ती कुराहरू त छँदै छँदै थिए र त्यसपछि पनि आफ्नो स्व अध्ययन पनि चाहिँ यहाँ महत्त्वपूर्ण उहाँले देख्नुभयो। अब यहाँ बहुविवाहको कुरा, उहाँको बहु थुप्रै पत्नीहरू थिए भनौँ न, तिनवटा, चारवटा, पाँचवटा, कतिवटा खुलाएको त छैन। तर जब उहाँले अध्ययन गर्न थाल्नु, उहाँलाई थाहा भयो कि ए एउटा मात्र पो श्रीमती हुनुपर्ने रहेछ भन्ने उहाँले जब यो कुराको महसुस गर्नुभयो वचन अध्ययन गरिसकेपछि, त्यसपछिबाट उहाँले एउटा मात्र श्रीमती राख्ने निर्णय गर्नुभयो र बाँकीलाई चाहिँ हेरचाह गर्ने, होइन। जुन एउटा तपाईँको चाहिँ इन्टिमेट सम्बन्ध छ, त्यो इन्टिमेट सम्बन्ध एउटा श्रीमतीसँग मात्र हुने भनेदेखि बाँकी श्रीमतीहरूसँग चाहिँ श्रीमतीहरूलाई चाहिँ उहाँहरूले चाहेको कुराहरू पुर्याइदिने, राखिदिने, आवश्यकताहरू पुरा गरिदिने चाहिँ उहाँले त्यस कुराको चाहिँ निर्णय यहाँनिर गर्नुभयो। सायद उनको सबैभन्दा तपाईँको चाहिँ चिरस्थायी योगदान मध्ये एउटा नेपाली बाइबलको संशोधन पनि थियो। सन् 1955देखि बाइबल सोसाइटीद्वारा नयाँ परिमार्जित नेपाली बाइबल तयार गर्ने काममा मद्दत गर्न संलग्न पनि उहाँ हुनुभयो, किनभने उहाँ पढे लेखेको व्यक्ति हुनुहुन्थ्यो, इङ्ग्लिस बोल्न सक्ने, इङ्ग्लिस जान्ने त्यतिखेरको समयमा होइन जान्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ यो नेपाली बाइबल संशोधनमा पनि उहाँलाई राखिएको चाहिँ हामी पाउँदछौँ। समितिमा त्यस समयको राज्यमा नेपाली भाषाको शैलीको होइन पहिलो हाते ज्ञान भएको उनी उहाँ एकमात्र नेपाली भाषामा, नेपाली शब्द रचनामा, नेपाली शब्द ज्ञानमा होइन तपाईँको चाहिँ ज्ञान प्राप्त गरेको पहिलो तपाईँको व्यक्ति हो। तपाईँको लेख्न, हातले लेख्न सक्ने, नेपालीलाई राम्ररी लेख्न सक्ने अथवा त्यो कुरामा चाहिँ उहाँ पोख्त हुनुहुन्थ्यो। उहाँले बाइबल सोसाइटीसँग तपाईँको रानीगञ्जमा रहेको आफ्नो घरबाट कामको तपाईँको सत्रको लागि दार्जिलिङको यात्रा जारी राख्नुभयो। अब यो बाइबल सोसाइटीसँग जुन उहाँ काम गर्दै जाँदाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ नेपालभित्र मात्र नभइकन नेपालभन्दा बाहिर पनि गएर चाहिँ काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि दार्जिलिङ जाने आउने क्रम पनि उहाँको चाहिँ काम पनि के भयो त यथावत रह्यो। 1977मा सम्पूर्ण काम तपाईँको चाहिँ जबसम्म 1977मा सम्पूर्ण काम चाहिँ जबसम्म त्यो काम चाहिँ पुरा भएन तबसम्म चाहिँ उहाँको कुरामा लागिरहनु भयो। उहाँले मण्डलीको इतिहासको विषयमा एउटा पुस्तक पनि अनुवाद गर्नुभयो। कर्नेल शमशेरले आफ्नो परिवारमा एक्लो क्रिस्चियन भएर रानीगञ्जमा चाहिँ दिन बिताउन थाल्नुभयो। उहाँले क्रिस्चियन इतिहासको विषयमा पुस्तकलाई अनुवाद पनि गर्नुभयो र साथसाथै काठमाडौँबाट उहाँ आफ्नो पुरानो घर रानीगञ्जमा गएर चाहिँ उहाँले के गर्नुभयो, अब ती नै आफ्नो जीवनलाई चाहिँ बिताउने निर्णय गर्नुभयो र त्यही आफ्नो जीवनलाई बिताउनु पनि भयो। कर्नेल नरनाथ शमशेर राणा प्रधानमन्त्री तपाईँको वीर शमशेरको नाति सन् 1886 अगस्त 15मा चाहिँ जन्मनु भएको थियो। उनी आफ्नी हजुरआमासँग 16 वर्षको उमेरसम्म लाल दरबारमा चाहिँ हुर्कनु भयो। उहाँ 15 भाइ र 12 बहिनी मध्येका एक हुनुहुन्थ्यो। हेर्नुहोस् त, 15 भाइ र 12 मध्येका एक हुनुहुन्थ्यो। कर्नेल नरनाथ शमशेर तपाईँको चाहिँ जबराले बहुबिहा गरेका थिए, जुन राणाहरूको लागि सामान्य थियो। उनले आफ्नो अध्ययनको क्रममा कलकत्ताबाट म्याट्रिक्सको जाँच दिन जाँदा विदेशीहरू देखेका थिए र उनीहरूको चालचलनले चाहिँ आकर्षित पनि भएका थिए। उहाँको म्याट्रिक्स, उहाँको पढाइ चाहिँ इन्डियाबाट, अब हेर्नुहोस् त्यतिखेरको भनेपछि इन्डिया कति तपाईँको चाहिँ विकसित भइसकेको थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। पढ्ने कुराहरूमा चाहिँ एजुकेसनको सेक्टरमा पनि अगाडि नै रहेछ भन्ने कुरा पाउँदछौँ। म्याट्रिक्सको एक्जाम दिन जाँदा इन्डियाबाट उहाँले गर्नुभयो र त्यही नै उहाँहरूको विदेशीको चालचलन देखेर उहाँलाई त्यो मन पनि पर्यो।
म्याट्रिक्स भनेको त्यो बेलाको एसएलसी होइन सर?
हजुर हजुर। यो त 19,214 भएछ, यो पनि मैले हेर्नुपर्छ ल, यो कति हो भन्ने कुरा चाहिँ तपाईँले चिन्ह लाएर राख्नुहोस् ल, यसमा प्रिन्ट गर्नु भएको छ भने है। यो 1921 पक्नु है, यहाँ माथि हेरौँ त।
1921 हो कि सर?
1921 जस्तै लाग्यो मलाई। 1924।
त्यस्तै लाग्यो मलाई पनि।
1924।
1977।
1932, 1901। अब अहिले 21 नै मानौँ है। अब उनका पिता आमाको उहाँ चाहिँ अफिसर होइन थिए र उनी नेपाल सेनाको कर्नेल हुनुभयो र धनकुटामा उहाँ काम गर्न थाल्नुभयो है। उहाँ चाहिँ सन् 1932मा धनकुटाबाट रक्सोल यात्रा गर्ने क्रममा एकजना विदेशीले उनलाई चाहिँ अङ्ग्रेजी भाषाको नयाँ करारको बाइबल पनि उहाँलाई दिनुभएको थियो, तर उनले केही पाना मात्र पढे। उनले आफ्नो साक्षी दिने क्रममा भन्नुभएको छ, तपाईँको चाहिँ मेरो जीवनमा मैले धेरै पूजापाठहरू गरेको थिएँ। म एक मन्दिर पछि अर्को मन्दिर गएँ। मलाई पापबारे थाहा थिएन। म हरेक मूर्तिमा गएर भगवानको आशिष दिनुहुन्छ भनी पैसा होइन म फ्याल्थेँ अथवा दान दक्षिणा दिन्थेँ भन्नुभएको। ब्राह्मण आउँथे, पूजापाठ गर्थे, हामीले पैसा, खाना र लुगाहरू उहाँहरूलाई दिन्थ्यौँ। मलाई आत्माबारे केही थाहा थिएन, केही ज्ञान थिएन। मलाई यो मात्र थाहा थियो कि म मरेपछि मेरो शरीरले अर्को जुनी लिन्छ। म संस्कृतमा प्रार्थना गर्थेँ, तर म केही पनि बुझ्दिनथेँ। हामी भारतको तपाईँको चाहिँ 3 माइल पर रानीगञ्ज भन्ने तपाईँको चाहिँ ठाउँमा सर्यौँ। मेरी छोरी जन्डिसको कारणले बिरामी भई र मैले उनलाई चाहिँ रक्सोलको अस्पतालमा लगेँ। अब यो कहानी दोहोरियो हेर्नु है माथिबाट। योभन्दा अगाडि पनि उहाँलाई चाहिँ नयाँ करारको पुस्तकहरू दिएको रहेछ, उहाँले पढ्नु पनि भएछ केही पाना, तर उहाँले बुझ्नु भएन। त्यसपछि उहाँले त्यो कुरालाई स्टप गर्नुभयो। अब यहाँनिर फेरि के भयो त भन्दा अब रक्सोलमा जाने कुरा चाहिँ यहाँ आउँदछ, जुन कुरा चाहिँ हामीले उहाँले कहाँबाट यो सुसमाचार प्राप्त गर्नुभयो भन्दाखेरि रक्सोलबाट चाहिँ होइन उहाँले विश्वास गरेको कुरामा हामी जोडिन पुग्दछौँ। सन् 1938मा मेरो नातिलाई पनि त्यही अस्पतालमा लगे। म उक्त अस्पतालमा 22 दिनसम्म बसेँ। तपाईँको मिस्टर ओलिभर होइन तपाईँको त्यही मोतिहारीबाट चाहिँ रक्सोलमा आउनुभएको थियो। उनले मलाई डाक्टर साहेबको घरमा लगी मेरो नातिनीको लागि प्रार्थना गरिदिए र मलाई सुसमाचार पनि सुनाए। सन् 1939 सेप्टेम्बरको 8 तारिकको दिन उनले मलाई अङ्ग्रेजी बाइबल दिनुभयो र सन् 1939मा स्क्रिप्चर युनियनको पुस्तकहरू पनि पठाइदिनु भयो। उनले मलाई अङ्ग्रेजी र पुरानो नेपाली भाषाको योनाको पुस्तक पनि दिनुभयो र उनले त्यसको अनुवाद पनि गर्न आग्रह गर्नुभयो। पछि त म डाक्टरको तपाईँ डाँडाको उपदेशबाट निकै प्रभावित भएँ। त्यसपछि सन् 1647देखि सन् 1600 यो तपाईँको 1647देखि सन् 1600, यो पनि तपाईँको चिन्ह लाउनु होला, यो त बढ्नुपर्ने ठाउँमा त यहाँ घटी पो रहेको छ। यो उहाँहरूले लेख्दैखेरि मिस्टेक गर्नुभएको हो कि के चाहिँ हो है त यो?
यो 47 त ठिकै होला सर, यो 19 16को ठाउँमा 19 हो कि? माथि 39को हिसाबले।
1647देखि 1900, अनि यो फेरि कस्तो छ भन्दा यो फेरि कहानी भन्ने क्रममा यो कन्टिन्यू छैन कि, जस्तो हामीले कहानी भन्छौँ नि, मैले 2005मा यसुलाई पाएँ, यसो यसो गरेँ, अनि फेरि हामी कति अवस्थामा 1970तिर म यस्तो थिएँ, माथि 2005मा यसुलाई पाइसक्यौँ, अनि फेरि 1970को कुरो आउँछ कि।
पछाडि 46।
यहाँ पनि त्यही जस्तो मलाई उहाँले कहानी भन्दै जाँदाखेरि यही हो कि जस्तो लागिरहेछ। किन भन्दाखेरि अब यहाँ 1647देखि तपाईँको 1900 राख्यो भने पनि लगभगसम्म मैले प्रार्थना गर्न थालेँ भनेर भन्ने कुराहरूसँग त मिल्न त सक्ला, त्यही पनि यसलाई आधिकारिक रूपमा नै म किताबमा हेर्छु ल। अहिले यसलाई तपाईँहरूले चिन्ह चाहिँ लाएर राख्नुहोस् ल, किनकि यो डेटहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। यो डेट फेरि मिस्टेक भयो भनेदेखिबाट सबै कुरा मिस्टेक हुन्छ है त। ल जे भए पनि हामीले के सुनौँ भन्दाखेरि उहाँले चाहिँ हाम्रो शमशेर सरले चाहिँ के गर्नुभयो त भन्दाखेरि प्रार्थना चाहिँ उहाँले निरन्तर गरिराख्नु भयो है। ओलिभरले मलाई बाइबल तपाईँको चाहिँ ह्यान्डबुक पढ्न यसले बाइबललाई स्पष्ट पार्छ भन्नुभएको थियो। ह्यान्डबुक भनेको चाहिँ हाम्रो अहिलेको समयमा जुन कमेन्ट्री भने जस्तो त्यतिखेरको समयमा पनि कुनै पनि कुराहरू नबुझ्दा होइन, जुन कुरा हामी बुझ्दैनौँ नबुझ्दाखेरि चाहिँ त्यो ह्यान्डबुकले चाहिँ यसले के भन्न खोजेको भन्ने कुरालाई चाहिँ स्पष्ट पार्ने काम चाहिँ गर्दछ है। मैले सबै पढेर धेरै कुराहरू बुझ्न सकेँ। मैले येशूको मृत्युको बारे लेखेको पुस्तक पढेँ, जुन मेरो जीवनको सबैभन्दा राम्रो पुस्तक थियो। क्रिस्टको मेरो जीवनमा केही अर्थ राख्छ भन्ने विषयमा लेखेको त्यो पुस्तक मैले 3-4 पटक पढेँ, तर मैले त्यो ढोका थुनेर पढेँ है। सन् 1951 पछि राणा शासनको अन्त भएपछि स्वतन्त्रता भयो र मलाई मेरो विश्वासको बारेमा प्रकट गर्न साहस भयो। मैले सन् 1952मा चाहिँ ओलिभरबाट चाहिँ के गरेँ त, बप्तिस्मा लिएँ। कुन दिनमा, कहाँबाट लिनुभयो? इन्डियामा लिनुभयो, इस्टरको समयमा है। यो चाहिँ हाम्रो जबरा सरको चाहिँ कहानी हो। उहाँ तपाईँको चाहिँ राणा शासनभरिसम्म उहाँ चुप लाग्नुभयो, बाध्यता पनि थियो कराउने। अब म क्रिस्चियन भएँ भन्ने कुराले गर्दाखेरि त उहाँको भएको अधिकारदेखि लिएर सबै कुरा स्वतः खारेज हुन्थ्यो र उहाँलाई चाहिँ तपाईँको निकाल्ने, देश निकाला गर्ने कुराहरू पनि, त्यही पनि यहाँ एउटा बुद्धिमत्ताको कुरा पनि छ यहाँनिर, होइन। तर जब स्वतन्त्रता आयो, स्वतन्त्रता आएपछि चाहिँ उहाँ नै यस्तो पहिलो व्यक्ति हुनुभयो जसले आफ्नो घरमा चाहिँ सङ्गतिको निम्ति चाहिँ ढोका खोलिदिनु भयो। उहाँ नै पहिलो व्यक्ति हुनुभयो जुन चाहिँ होइन नेपाली तपाईँको चाहिँ मण्डली, क्रिस्टको मण्डली जुन स्थापना भयो त्यहाँनिर चाहिँ योगदान गर्ने पहिलो व्यक्ति उहाँ है। त्यही भएर यसरी यो लुकेर पनि तपाईँको चाहिँ आफ्नो विश्वासलाई चाहिँ बचाइराख्ने व्यक्तिहरू पनि हाम्रो चाहिँ यहाँ प्रशस्त मात्रामा चाहिँ हामीले पाउँछौँ। अनि यी व्यक्तिहरूको कारणले कतिपय योगदानहरूले गर्दाखेरि पनि आज तपाईँ र मैले के पाइरहेछौँ त भन्दाखेरि यो कुरालाई चाहिँ हामीले थाहा पाउने, ओहो एउटा सुनेर पनि आशिषित हुने मौका चाहिँ हामीले पाउँदछौँ। किन उहाँहरूको बलिदान त्याग हेर्नु त कति ठाउँमा उहाँहरूले आफ्नो विश्वासलाई गुपचुप पनि राख्नुभयो भने कति ठाउँमा चाहिँ उहाँले आफ्नो विश्वासलाई समय अनुसार चाहिँ प्रकट पनि गर्नुभएको हामी पाउँछौँ। अर्को छ हाम्रो ज्ञानी शाह है। अब यो गुप्त विश्वासमा विश्वास त गरेका तर आफ्नै घर परिवार अथवा समाजलाई थाहा नदिएका मध्ये चाहिँ ज्ञानी शाह पनि उहाँ हुनुहुन्छ। नेपाली क्रिस्चियन इतिहासमा ज्ञानी शाहको नाम लिएन भने त्यो इतिहास अधुरो हुन्छ, त्यसैले उनको नाम नेपाली क्रिस्चियन इतिहासमा स्वर्णिम छ। उनी ज्ञानेश्वर मण्डलीको स्थापना कालमा पनि संस्थापक सदस्यको रूपमा कार्यरत हुनुहुन्थ्यो है। उहाँ नेपाली इसाईहरूमा एक निर्भीक, सक्रिय र समर्पित नारी हुनुहुन्थ्यो, जसले आफ्नो जीवन तपाईँको कैलाली जस्तो दुर्गम तपाईँको चाहिँ ठाउँमा गएर परमेश्वरको सेवा गर्न आफूलाई समर्पण गर्नुभएको थियो। उहाँले गरेको परमेश्वरको र देशको सेवा र योगदानको आधारमा उनलाई सम्झनु पर्दछ र उनीबाट हामीले सिक्नु पनि पर्दछ। ज्ञानी शाह एक विशिष्ट ठकुरी कुल घरानकी सल्यानी राज परिवारमा जन्मेकी थिए। बुबा तपाईँको डोल प्रकाश शाह र आमा घमण्ड कुमारी शाहबाट चाहिँ विक्रम सम्वत असार 1 गते राप्ती अञ्चल सल्यान जिल्लाको मलेटो भन्ने स्थानमा चाहिँ उहाँको जन्म भएको थियो। 2200 र 2400 राज्यहरूमध्ये उनको बुवा मालेटाको चाहिँ होइन राजा, त्यसपछि उनलाई मुसिकोटमा मामाको घरमा राखे। उहाँ चाहिँ तपाईँको चाहिँ मलेटो भन्ने ठाउँको चाहिँ उहाँको बुवा चाहिँ त्यहाँको राजा हुनुहुन्थ्यो भने पछि उहाँलाई के गरियो त भन्दाखेरि मुसिकोटमा चाहिँ मामाको घरमा पनि राखियो। केही समय बुवासँग बस्नुभयो, पछि मुसिकोटमा उहाँलाई लगेर राखियो। मामाको घरमा हुर्किन थाल्नुभयो, तर अफसोस उनी जन्मिएको एक वर्षपछि उनको आमा बित्नुभयो। त्यसै क्रममा उनले हजुरआमाको सहायताबाट चाहिँ हिन्दू धर्मशास्त्रहरू के गर्नुभयो, अध्ययन गर्न थाल्नुभयो है। उहाँको जीवनी हेर्दैछौँ ल हामी। ज्ञानी सानै सानै छँदा उनकी आमाको मृत्यु भएको थियो र उनको साथीहरूले तिम्रो आमा तिमी सानै छँदा मरेकी हुन् भन्ने कुराहरूले गर्दा ज्ञानीको कलिलो मनमा चाहिँ ठुलो चोट पुग्यो र उसले आफ्नो मनको बह कसैलाई नभनी एक्लो भएको महसुस गर्न थालिन्। उनको पुर्खाले पाप गरेको र उनकी आमाले छोरा नजन्माएको कारण अर्को जन्ममा उनलाई सुख, शान्ति र मुक्ति मिल्ने छैन भन्ने सोच र अन्धविश्वास त्यो शाह परिवारमा यथावतै थियो। ज्ञानी 5 वर्षकै उमेरदेखि निरन्तर व्रत बस्न थालिन् र यो उनको जीवनको निरन्तर प्रक्रिया बन्यो। घरको पूजापाठको सम्पूर्ण जिम्मा ज्ञानीकै टाउकोमा आइपर्यो। जब उनी 6 वर्षको थिइन् तब उनले हजुरआमाको साथमा चाहिँ मुसिकोटबाट काठमाडौँसम्म 15 दिनको तीर्थयात्राको लामो होइन तपाईँको चाहिँ धाममा आइन्।
र निकै महिना लगाएर पैदल विभिन्न मन्दिरहरूको दर्शन पनि गरिन्। तर अचम्मको कुरो के भयो भने उनले मन्दिरहरूको यात्रा गर्ने क्रममा आफ्ना बुवा डोल प्रकाश शाहलाई चाहिँ अचानक भेटिन्, किनभने काठमाडौँमा उनको धेरै नातेदारहरू बस्ने गर्थे। पहिलो भेटमा उनीहरूको चिनजान भयो र ज्ञानी एक तपाईँको चाहिँ मुसिकोट तपाईँको चाहिँ होइन जाने भन्दा पहिले बुवालाई भेट्नका लागि पर्खिन्, तर उनी कता हराए। वर्षको काठमाडौँको बसाइपछि फेरि हजुरआमासँग मुसिकोट फर्किन्। उनी र सदाको लागि उनको जीवनबाट पिता अलप भयो। उनको जीवनबाट चाहिँ सदाको निम्ति के हुनुभयो? पिता अलप हुनुभयो। अब यहाँनिर मुसिकोटबाट तपाईँको चाहिँ मलकोटमा तपाईँको आउँदै गर्दाखेरि उनी बुवासँग पनि उनले आफ्नो जीवन चाहिँ होइन जिउन सकिनन्। त्यो समयमा के थियो भन्दाखेरि छोरी जन्मनु भनेको चाहिँ एउटा अभिशापको रूपमा हेरिन्थ्यो, होइन? उत्तराधिकारी नै छैन अब, किनकि छोरालाई पहिलो प्राथमिकता दिइन्थ्यो। छोरा भयो भने यो चाहिँ उत्तराधिकारी हो भन्ने हुन्थ्यो भने छोरी जन्मँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बुवाहरूले त्यति साह्रो चाहिँ ध्यान नदिएको कुरा हामी पाउँदछौँ। त्यही भएर यहाँनिर ज्ञानी शाहले पनि आफ्नो बुवालाई, किन बच्चैदेखि हजुरआमासँग भेट बसेको र हजुरआमासँग बस्दै गर्दाखेरि पनि बुवा भेट्न नआउँदाखेरि बुवा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा पनि उनले चाहिँ देखेकै थिएन। बच्चामा सानोमा कहीँ कतै देखेको होलान्, तर जब त्यो उमेर बढ्दै जाँदाखेरि कस्तो थियो भन्ने कुरा उनले आफ्नो बुवाको अनुहारलाई पनि उनले के गरेका थिएन त, सम्झन सकेको थिएनन् जस्तो लाग्दछ।
सर।
हजुर।
ज्ञानी शाह अहिले पनि हुनुहुन्छ, किनभने मैले पनि एकचोटि उहाँलाई त्यो सम्मान गरेको बेला भेटेका थियौँ कि। अनि अहिले हुनुहुन्छ?
अहिले चाहिँ मलाई थाहा छैन हुनुहुन्छ कि हुनुहुन्न। त्यो तपाईँहरूलाई के कसो छ जानकारी? किनकि ज्ञानी शाहको विषयमा चाहिँ मैले पनि पढेको मात्रै छु, मैले पनि उहाँलाई प्रत्यक्ष चाहिँ भेटेको छैन। हुनुहुन्छ भनेदेखि त धेरै राम्रो, कुनै समय भेट्न पाए राम्रो।
त्यो कति 6 कि 6-7 सालतिर चाहिँ एकचोटि ज्येष्ठ महिलाहरूको सम्मानमा दुईजनालाई चाहिँ सम्मान गर्नुभएको थियो कि ज्ञानेश्वर चर्चमा। अनि एकजना चाहिँ ज्ञानी शाह हुनुहुन्थ्यो, उहाँको गवाईहरू अलिअलि जे होस् त्यहाँ भन्नुभएको थियो। अनि एकजना अर्को नाम चाहिँ मैले बिर्सेँ, त्यही भएर उहाँ अहिले पनि हुनुहुन्छ कि भनेर।
अब अहिलेसम्म चाहिँ थाहा भएन, उहाँ ज्ञानेश्वर चर्चकै हुनुहुन्छ उहाँ, होइन? तर अब सायद हुनुहुन्छ भनेदेखिबाट चाहिँ राम्रो। मैले चाहिँ उहाँलाई किताबमै मात्र पढेको, जस्तो यो चर्च इतिहास, तपाईँले यो चर्च इतिहासको जुन अहिले किताब पढिरहनु भएको छ नि, यो पनि तपाईँको चाहिँ सेन्डी पेरीले इङ्ग्लिसमा लेख्नुभएको, नेपालीमा चाहिँ अरू कसैले ट्रान्सलेट गर्नुभएको कुरा हो। अनि यो ट्रान्सलेसन पनि तपाईँले हेर्नुहुन्छ भनेदेखिबाट यो धेरै ठाउँमा तपाईँको चाहिँ भाँती पुगेको छैन हो। अब यो पनि सुधारिने क्रम जारी नै छ। यसको सम्भवतः उहाँहरूले अब पछि फाइनल कपी पनि निकाल्नुहुन्छ होला, सम्भवतः यो फर्स्ट कपी हुन सक्दछ है। अनि यो त्यति साह्रो तपाईँको ट्रान्सलेसन
म त यो बुकमा भएको भएर यसो हजुरहरूले उ गर्नु भएको हो कि भनेर।
ए होइन, ज्ञानी शाहलाई चाहिँ मैले भेटेको छैन उहाँसँग।
उहाँ
अब यस्ता व्यक्तिहरू जीवितै हुनुहुन्छ र भेट्ने मौका पाइयो भनेदेखि त त्यो धेरै राम्रो कुरो हो, किनकि हामीले इतिहासमा पढेका व्यक्तिहरूलाई भेट्न पाउनु, होइन, यो चाहिँ एकदम
ए हजुर। मैले चाहिँ एकचोटि भेट्ने मौका पाएको थिएँ।
हो।
हजुर।
ए, त्यो धेरै राम्रो हो नि। फोटो खिच्नु भएन त्यतिखेर?
त्यतिखेर मोबाइल नै थिएन सर।
त्यो पनि हो, त्यतिखेर मोबाइल।
अहिले जस्तो अब कति 8 सालतिर कि 7 सालतिरको कुरा हो, 2000।
ए त्यही त। अब यो उहाँ इतिहासमा किन उहाँको नाम आइरहेको छ भन्दाखेरि उहाँले केही राम्रो काम गर्नुभएको कारणले गर्दाखेरि, होइन? इतिहासमा त्यसै नत्र मान्छेको नाम आउँदैन, तपाईँ र मेरो नाम आउँदैन इतिहासमा। अब इतिहासमा आउन त आफ्नो आफ्नो के भन्छ त, जीवनी आफै लेखे मात्र हो, होइन आउने। नभएदेखि अबको इतिहास भनेको चाहिँ तपाईँको चाहिँ यसरी नै अग्रजहरूको विषयमा पढ्ने र अध्ययन गर्ने कुरा हो। अब ज्ञानी शाहको विषयमा पनि हेर्नु न, अब तपाईँको त अब अहिले पनि तपाईँको छोरी भनेपछि धेरै ठाउँमा मलाई त फेरि छोरी भनेपछि मलाई एकदम मनपर्छ हो। मलाई थाहा छैन प्रभुले त्यस्तो हृदय किन दिनुभएको। मलाई छोरी भनेपछि मलाई मेरो जीवनमा सबैभन्दा बेस्ट भनेकै छोरी हो। छोराहरू त छँदैछन्, अनि छोराहरूलाई त सबैले प्रायोरिटी दिन्छ नि, तर मेरो जीवनको प्रायोरिटी चाहिँ छोरी होइन, मलाई एकदम मनपर्ने। अब यो त्यो समयमा हामीले हेर्ने हो भनेदेखिबाट चाहिँ अब छोरी जन्मँदाखेरि आफ्नो बाउले आफ्नो छोरीलाई नहेर्नु भन्ने कुरा त कतिसम्मको अत्याचार हो। एउटा छोरीलाई आफ्नो बाउ कस्तो छ भन्ने कुरै थाहा छैन कि। अब उहाँ राजा र महाराजा, त्यो के को कस्तो राजा कस्तो महाराजा जब उसले आफ्नो परिवारमा रहेको त्यो छोरालाई मात्र महत्त्व दिने र छोरीलाई चाहिँ नदिने। अब हेर्नु त उनले आफ्नो बाउ कस्तो थिइन् भन्ने पनि सम्भवतः देख्न पाएनन्। उनी एकचोटि भेट गर्न जाँदाखेरि पनि होइन झट्ट भेटे जस्तो लाग्थ्यो, मेरो बाउ हो कि हो कि जस्तो पनि लाग्यो, तर त्यो ठम्याउन सकिनन्। त्यहाँदेखिबाट उहाँको बुवा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा उहाँले जीवनबाट चाहिँ पिता चाहिँ अलप हुनुभयो भनेको थियो, त्यो निस्किनु भयो अथवा उहाँले त्यहाँबाट भेट्न पाउनु भएन, देख्न पाउनु भएन भन्ने कुरा। तीर्थयात्राको क्रममा ज्ञानी शाह र उनकी हजुरआमाकी बहिनी तपाईँको चाहिँ रानी जो विदुषी थिइन् र उनीहरू कलकत्तामा आए। विदुषी भनेको चाहिँ सम्भवतः विधवा भन्न खोजेको होला है, यो म गलत भए पनि तपाईँले सच्याउनु होला है। कलकत्तामा चाहिँ
विदुईलाई विदुषी भएको हो कि?
हजुर।
उहीलाई उहीलाई चाहिँ स भएको हो कि?
विदुषी भनेको नाम पनि हुन्छ।
विदुई भनिन्छ।
होइन, तपाईँको त्यो केटा मान्छेलाई पनि श्रीमती नहुनेलाई पनि तपाईँको चाहिँ विधुर विधुर भन्छ कि। म त यो त्यही भएर यो विदुषी भएको हो जस्तो मलाई लाग्छ है। केटा मान्छेको पनि तपाईँको चाहिँ अब श्रीमती छैन, उसले कुनै अर्को बिहे गरेन भनेदेखिबाट एउटा त्यस्तो एउटा घृणित शब्द पनि छ, त्यसलाई हामी प्रयोग गर्दैनौँ, तर सभ्य शब्द चाहिँ विधुर, विदुर होइन कि विधुर होइन भन्ने शब्द चाहिँ प्रयोग गरिन्छ। त्यसैको आधारमा अब श्रीमतीको श्रीमान छैन र उनले बिहे गरेकी थिएनन् भने विदुषी भन्ने शब्द प्रयोग गरेको जस्तो लाग्छ।
सर, जस्तै अब विधुर भनेको त श्रीमती नभएको भयो भने अब श्रीमान नभएकोलाई त विधवा भनिन्छ नि त। त्यही भएर यो विदुषी भन्ने चाहिँ साहसिक महिला।
साहसी महिला हो विदुषी भनेको।
हजुर।
ल।
हजुर।
विदुषी नाम हुन्छ पनि सर, मैले नि चिनेको कतिको नामहरू चाहिँ विदुषी, यो राणाहरूको नाम त्यस्तो हुन्छ कि।
ल, यो तपाईँले त्यहाँ हेर्नुभएको हो, विदुषी भनेको साहसी महिला हो।
हजुर हजुर।
ल ल ल है त। ल ल, यो विदुषी भन्ने शब्द मलाई थाहा थिएन, मैले त्यो विदुरको हिसाबले मैले विदुषी भनेको, त्यही भएर मैले भने मलाई म गलत पनि हुन सक्छु भनेर। ल है त। ल, अब उहाँको बहिनी रानी र जो विदुषी, ल यो चाहिँ विदुषी चाहिँ साहसी महिला विदुषी थिइन् र उनीहरू कलकत्तामा चाहिँ आउनुभयो अथवा जानुभयो।
हजुर।
बिहान 4 बजे स्नान गरेर तपाईँको चाहिँ बनारसको सबै मन्दिरहरू उहाँहरू घुम्नुभयो। त्यसपछि रानी र 300 जना तीर्थालुको साथ लागि सँग चाहिँ बनारस, हरिद्वार र ऋषिकेश तपाईँको चाहिँ उहाँहरू जानुभयो हो। धर्म कमाउने नाममा ज्ञानी तपाईँको बद्रीनाथ र बर्मा कर्णालीसम्म उहाँहरू चाहिँ पुग्नुभयो। जब उनी जगन्नाथ पुरै पुगिन् अथवा जगन्नाथ सबै परिक्रमा गर्नुभयो, तब उनको मनमा यी सबै धर्म कर्म त्याग तपस्याले चित्त नबुझेकोले योगिनी भएर जिउन चाहिन् हो। अब योगिनी भन्ने पनि हेर्नुहोस् है, योगिनी भनेको चाहिँ सम्भवतः बिहे नै नगरिकन बस्ने अथवा त्यो के भन्छ जुन एउटा पुरुष चाहिँ साधु भएर हिँड्छ नि, हो त्यस्तै हो कि जस्तो पनि लाग्यो मलाई है। योगिनी भनेको ब्रह्मचारी हो, एकदम राइट, ब्रह्मचारिणी भन्छ नि हो, त्यो भएर चाहिँ बस्ने उहाँले निर्णय गर्नु।
ब्रह्मचारी हो भन्ने।
किन त भन्दाखेरि अब हेर्नु त उहाँले नघुमेको नपुगेको ठाउँ छँदैछन्। अहिले पनि मेरो अङ्कल आन्टी हुनुहुन्छ जुन राजदरबारमा उहाँहरू चाहिँ पहिलाको अहिलेको राजदरबारमा जुन यता साइडपट्टि उहाँहरूको मन्दिरमा चाहिँ त्यहाँको पूजापाठ गर्नुहुन्थ्यो। अहिले रिटायर हुनुभयो है, रिटायर हुनुभयो। अनि उहाँहरू अब यति धर्मकर्ममा यति तपाईँको लिप्त होइन, अब यहाँको तपाईँको मन्दिरको महादेवले नपुगेर यहाँको देवी देवता काठमाडौँमा रहेको देवी देवता नपुगेर उहाँ तपाईँको कहाँ यो हिउँ पर्ने ठाउँमा कुन चाहिँ ठाउँमा मन्दिर छ अरे, त्यहाँ पुग्यो भनेदेखिबाट त हामी त पुरै के हुन्छ स्वर्गधामै गएको जस्तो हुन्छ, मुक्ति हाम्रो निश्चित हुन्छ भन्ने तरिका सोच राखेर घुम्न जानुभएको रहेछ हो। भनेको धर्म कर्म चाहिँ उहाँले अब नगरेको कुनै पनि छैन कि, हरेक मठ मन्दिर उहाँहरू पुग्नु भएको छ। यहाँ ज्ञानी शाहको पनि हामीले त्यस्तै कुरा अब यत्रो गर्दाखेरि अब फ्रस्ट्रेसन आएरै हो त होला, म ब्रह्मचारी नै हुन्छु भनेर भन्न खोज्नु भएको त होइन। जति गर्दाखेरि पनि केही लागेन, बिहान 4 बजे उठ्ने, नुहाउने, त्यसलाई जाडो पनि भन्नु भएन, गर्मी पनि भएन, यहाँ ताल पऱ्यो भने तपाईँ र हामी वर्ष महिनौ नुहाउँदैनौँ हामी, होइन? यो तपाईँ हजुर।
सर डिस्टर्ब गरेँ है।
हजुर भन्नु न।
उयो विदुषी भनेको त पढे लेखेको विद्वान र ज्ञानी शिक्षित रहेछ नि।
हो, ल ल।
हजुर। जस्तै केटा मान्छेलाई विद्वान भनिन्छ भने केटीलाई चाहिँ विदुषी भन्ने रहेछ।
ल, शिक्षित,
पढे लेखेको अनि विद्वान ज्ञानी।
शिक्षित महिला होइन त?
हजुर।
ल महिला, ल ल मैले यो काट्दिएँ है त ल।
हजुर। शिक्षित महिला भएर नै साहसी महिला भई।
होइन, शिक्षित र साहसमा फरक हुन्छ। ल ठिक छ। शिक्षा, अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि शिक्षित महिला हुनुहुन्थ्यो र साहसी पनि हुनुहुन्थ्यो भन्ने पनि बुझ्यौँ है। अब पढे लेखेको सबै महिलाहरू साहसी हुन्छन् भन्ने छैनन्, तर यहाँ ज्ञानी शाह चाहिँ पढे लेखेको कारणले साहसी हुनुहुन्थ्यो भन्ने कुरा हामी बुझ्यौँ। उहाँ पढे लेखेको पनि हुनुहुन्थ्यो र साहसी पनि हुनुहुन्थ्यो भन्ने कुरा हामीले यसरी बुझ्यौँ है त। ल अब यो हामी कहाँ पुगेका थियौँ भन्दाखेरि ओके, विदुषी यहाँनिर भयो, उहाँ फ्रस्ट्रेसन निकाल्नु भएको कहाँनिर पुगेछ त है फेरि। ओके है त। ल उहाँ चाहिँ अब यो योगिनीको पनि हेर्नु ल तपाईँहरू, योगिनीको पनि एक्ज्याक्ट अर्थ आयो भने म त्यहाँ हाल्छु। अब हामीले त ब्रह्मचारिणी भनिहाल्यौँ, यो फेरि कुनै बेला यो नमिल्न पनि सक्छ कि। अब यो उहाँको यो यसो कुरा हेर्दै जाँदाखेरि त बुझाइ हेर्दाखेरि चाहिँ अब बिहे नै नगरिकन बस्ने भन्ने कुरा होला जस्तो लाग्यो। ल तपाईँहरू हेर्दै गर्नु न।
सर हो, उहाँले बिहा गर्नु भएको थिएन जस्तो छ त्यो, किनभने उतिखेर चाहिँ उहाँको गवाई भन्दाखेरि एक्लोपनाको जे होस् अलिअलि चाहिँ याद छ, अब धेरै पनि भयो। त्यसले गर्दाखेरि बिहा नगरिकन नै उहाँले बिहा गर्नु भएको थिएन।
ए ल है त ल, त्यही पनि यो पनि हेर्दै गरौँ, यसको साइडमा ठ्याक्क राखिदिन पायो भने राम्रो हुन्छ ल। ल है त, मामाले उनलाई नेपालगञ्ज पठाएर विवाह गरिदिने विचार प्रकट गरे। अब यहाँ मामाको फेरि आफ्नै छ, यहाँ विचार आफ्नै छ। यता भान्जी अब बिहे नगरिकन बस्ने भन्ने सोचमा छन् भने यहाँ मामा अब परिवार होइन, परिवारको त अब आफ्नै सोच भइहाल्छ। नेपालगञ्ज पठाएर विवाह गरिदिने विचार प्रकट गरिन्, तर ज्ञानीको मनमा विवाहप्रति नकारात्मक भावना थियो। अब बच्चादेखिबाट पनि अब त्यो एक प्रकारको त्यो फ्रस्ट्रेसन होइन भनौँ न, त्यो पनि हुन सक्दछ। उनले मनमा नै सोच्न थालिन्, मलाई यदि मेरो इच्छा विरुद्ध जबरजस्ती विवाह गरिदिए के होला, मैले विवाह गर्नुपर्ने व्यक्ति कस्तो होला भन्ने चिन्ताले पिरो लिन थालिन्। अब उनको इच्छा चाहिँ बिहे नगर्ने, तर यतापट्टि परिवारको इच्छा चाहिँ बिहे गरिदिने छ। अब यो बिहे गरिदिने र बिहे नगर्ने र गर्ने बिचमा दोधारीपनमा चाहिँ उहाँको प्रश्नहरू खेल्न थाले। उनको तपाईँको चाहिँ उनकी मामाकी छोरी सीता उनको नजिककी साथी थिइन्। दुवैजना आफ्ना मनको कुराहरू एकअर्कालाई बाँड्दथे। सीताले ज्ञानीलाई सम्झाउँदै भनिन्, तिमीलाई भनेको केटो राणा खानदानको निकै असल केटो छ रे, चिन्ता नगर्नु, तर के गर्नु? उता ज्ञानीको मनमा भने योगिनी बन्ने प्रबल चाहना रहिरहेको थियो। एक दिन ज्ञानी र सीता घनिष्ठताका साथ बात गरिएको बेला ज्ञानीले आफ्नो पीडाको भारी बिसाउँदै भने, हामी भागेर जगन्नाथपुरी जाउँ। इन्डियामा जगन्नाथपुरी भनेको एउटा तीर्थस्थल जस्तो ठाउँ नै हो यो। यसो भनेपछि सीता पनि तपाईँको चाहिँ साथै जान मन्जुर भइन्। तर जुन रात उनीहरू भाग्ने निर्णय गरेका थिए, ज्ञानीको आँखामा चाहिँ निन्द्रा भने पटक्क आएन। उनलाई एउटा सानो स्वरले भन्न थाल्यो, ज्ञानी भाग, ज्ञानी भाग। सीतालाई रातिको 10 बजे उठाउन जाँदा सीताले अन्तिम घडीमा नजाने भनेर इन्कार गरिरहिन्। तर ज्ञानी आफ्नो निर्णयप्रति अडिग भएको कारण उनले चाहिँ होइन आफूले जम्मा गरेको 50 रुपियाँ र अथवा 100 कपडा लिएर मामाको घरबाट रातिको 10 बजे अन्धकारमय दुनियाँमा चाहिँ उज्यालो भविष्यको गोरेटोमा पाइला टेक्न अघि बढ्न थालिन्। उनी राति नै जब 10 हैन सुमेरु पुगिन्, तब देहरादुनबाट कलकत्ता जाने रेल आइपुग्यो। उनले विचार गरिन्, म यो रेलमा चढे भने मैले पुग्नुपर्ने जगन्नाथपुरी सजिलै पुग्न सक्छु। उनी हतार गर्दै टिकट काट्नका लागि टिकट काउन्टरको ढोकामा पुगिन्, तर टिकट बेच्ने मानिसले भन्यो, तिमी घरबाट यो रातमा भागेर आएकी होलिउ, म रातको बेलामा तिमीलाई टिकट दिन्न। तर ज्ञानीको अनुरोधको कारण मजबुर हुँदै टिकट दिन कर लाग्यो र टिकट पाउन साथ उनी रेल चढिन्। यात्राको क्रममा उनले मनमा सोचिन्, अब के होला, सायद मैले कतै मूर्ख निर्णय त लिइनँ भनी उनले पश्चाताप पनि गर्न थालिन्। उनले मनमा सोचिन्, सायद घरमा सबैजना उठिसके होलान्, माइजूले आज किन ज्ञानीले पूजाको सामान ठिकठाक नगरेको होला भनी विचार गरिरहनु भएको होला, सायद मामा स्टेसनतिर मलाई खोज्न पो जानुभयो कि। यी कुरा सोच्दा सोच्दै रेल र स्टेसनमा चाहिँ आइपुगिन् र उनी के गरिन् त ओर्लिन्। जुन ठाउँमा उनी पुग्ने थिइन् त्यो ठाउँमा चाहिँ उनी के गरिन् त आइपुगिन् है। ल अब यसको बाँकी अंशलाई हामी आउने समयमा हामी पढ्छौँ, तपाईँहरूले घरमा पढ्नु होला। जब यस्तो तपाईँको चाहिँ इतिहासमा रहेका यस्ता व्यक्तिहरूको कुराहरूको विषय हामी पढ्छौँ नि, म चाहिँ गदगद, मेरो हृदय चाहिँ मन चाहिँ मेरो के हुन्छ भन्दाखेरि अर्कै प्रकारको महसुस गर्दछ। किन भन्दाखेरि त्यो समयमा कालखण्डमा के भएको थियो र कस्तो किसिम उहाँहरूको जीवन गवाईले पनि हाम्रो विश्वासलाई र आस्थालाई चाहिँ कतिपय अवस्थामा मजबुत बनाउने काम चाहिँ गर्दछ, अझ स्ट्रङ बनाउने काम गर्दछ हो। मैले जब सेन्डी पेरी सिस्टरलाई जब मैले भेटेँ, अनि उहाँको जो 65देखि 70 वर्षको, 65 70 त नभनौँ, 60देखि 65 वर्षको जुन त्यो एउटा उकाली र ओह्रालीको जुन कथा र अवरोधहरू थियो, 3 दिनसम्म हामी बस्दाखेरि ट्रेनिङमा हुँदाखेरि हजुर।
सर यसमा प्रयोग भएको योगिनी भनेको सन्यासिनी रहेछन् सर। सन्यासिनी।
सन्यासिनी हो र सन्यासिनी ब्रह्मचारिणी भनेपछि ल ठिकै भयो।
हजुर, भौतिक हजुर, भौतिक सुख र पारिवारिक जीवनभन्दा टाढा रहेर आध्यात्मिक मार्ग रोज्ने नारी।
ल हामी ठिक ल हामी यो शब्दमा चाहिँ हामी ठिकै रहेछौँ है त। अघिकोमा चाहिँ अलिकति हामी ठिक भएनौँ, तर ठिकै छ है। ल ठिक छ। अब यो इतिहासले चाहिँ तपाईँ र मलाई चाहिँ हाम्रो विश्वासलाई चाहिँ अझ गाढा प्रकारले अडिग बनाउनु पर्दछ। किनकि हाम्रो अब यो अहिले हामी जुन अवस्थामा छौँ, जुन परिस्थितिमा छौँ अहिलेको समयमा पनि, अब हामी जहिले पनि के को निम्ति तयारी हुनुपर्छ त भन्दाखेरि पर्सिक्युसन भन्ने कुरा चाहिँ कुनै पनि समय पनि आउन सक्छ है भन्ने तरिकाले चाहिँ आफूलाई आफूलाई तयारी बनाउँदै चाहिँ क्रिस्टमा चाहिँ हामी अघि बढ्नु पर्दछ। बुझ्नुभयो नि? किन भन्दाखेरि अब सरकारले, कुनै पनि सरकारले कुनै पनि कुरा कुनै पनि समयमा कुनै निर्णय गरिदिन सक्दछ हो। अब हामी कतिपय अवस्थामा संविधानको कुरा गर्छौँ, संविधानले नगर भनेको छ, संविधानले नगर भन्दै गर्दाखेरि पनि योभन्दा अगाडि चाहिँ ठुल्ठुला पास्टरहरू पक्राउ परेर जेल हालेको घटना त हामीलाई थाहा छँदैछ हो। तर हाम्रो विश्वास र हाम्रो आस्थाको केन्द्रमा चाहिँ हाम्रो चाहिँ जस्तो सुकै परिस्थिति भए पनि हामी चाहिँ पछाडि हट्नुहुन्न अथवा सतावटै आए पनि I'm ready भन्ने हिसाबले चाहिँ हामी के गर्नुपर्छ त अघि बढ्नु पर्दछ है त। ल अब बाँकी कुरा हामी अर्को पालि हामी यसलाई कन्टिन्यू गर्नेछौँ। तपाईँहरू पनि पढ्नु होला त्यहाँनिर, अनि त्यसपछिबाट यो कुराहरूलाई चाहिँ हामी भाग 3 पनि सम्बन्ध हामी सिद्धाउने प्रयत्न चाहिँ हामी गर्नेछौँ। ल आज कतिजना हुनुहुन्छ? अघिसम्म 23जना हुनुहुन्थ्यो, अहिले त 22जना हुनुभएछ। इतिहास भन्ने कुरो र पढ्ने कुरो चाहिँ फेरि सबैको बसको कुरो होइन कि। यहाँ हाम्रा कतिपय विद्यार्थीहरू नाम लेखाउनु भएको छ, आफूलाई मनपर्ने मनपर्ने क्लासमा आउनुहुन्छ, मन नपर्ने अथवा भनौँ न त्यो अलिकति झ्याउ लाग्ने क्लासमा आउनुहुन्न।
आज चाहिँ जे होस् सर इन्ट्रेस्ट लाग्यो यो ज्ञानी शाहको, जे होस् पहिला भेटेको कारणले पनि म पनि सम्झिरहन्छु प्राय चाहिँ, तर आज क्लासमा पनि आएको भएर खुसी लाग्यो।
त्यही त छ होइन, उहाँ ज्ञानी शाह अनि साथसाथै अरूहरू पनि तपाईँको चाहिँ के छ भन्दाखेरि अरूहरू पनि तपाईँले त्यहाँ नोट तपाईँहरूसँग त छँदैछ, हेर्नुभयो भने अझै अरूहरूको पनि त्यहाँ चाहिँ हामीले मजाले पढ्न चाहिँ हामी पाउँदछौँ। उहाँहरूको जीवनीबाट नै हामीले इतिहास हामीलाई किन चाहिन्छ भन्दाखेरि यसैको लागि चाहिने हो नि त। एउटा एक्लो नारी सङ्घर्ष हेर्नु त, यहाँनिर बच्चादेखिको कुरा हेर्नु न, न बाउको माया पायो न आमाको माया पायो। माया कसको पायो त भन्दाखेरि हजुरआमाको माया पायो। अब हजुरआमाको माया त पायो, अब कतिन्जेल पायो? हजुरआमा त पक्कै पनि तपाईँको चाहिँ 60-70 वर्ष त बाँचिनै होला। 5 वर्षको उमेरदेखि उनले के गरिन् त भन्दाखेरि पूजापाठ गर्न थाले। एक प्रकारको पूजापाठको जिम्मेवारी नै उहाँले बोक्नु भयो। अब तपाईँलाई थाहा छ ठकुरी शाहहरूको उहाँहरूको उनीहरूको त नियम कडा हुन्छ। इभन तपाईँको उपाध्याय बाहुनहरूको त नियम कडा हुन्छ। बिहान 4 बजी उठ्ने, नुहाइ धुवाइ गर्ने, पूजापाठ गर्ने, घाम झुल्किनुभन्दा अगाडि त सबै सिद्धाउनु पर्ने हुन्छ। घर लिप्नेदेखि लिएर सबै कामहरू सिद्धाउनु पर्ने हुन्छ। भनेपछि 5 वर्षको उमेरमा यार मेरो छोरी 4 वर्षको छ, म मेरो छोरीलाई त एउटा सिङको भाँच्न दिन्न भनेपछि त्यतिखेरको समयमा त्यो सानो बच्चाको त्यो मनस्थिति हेर्नु त, त्यहाँनिर न बाउको माया छ न आमाको माया छ। जति पनि सङ्घर्ष छ उनले आफै 5 वर्ष 6 वर्षको उमेरदेखि आफै गर्न थालिन् कि एउटा कलिलो उमेरमा।
त्यही भएर होला सर, दुब्लो हुनुहुन्थ्यो क्या, एकदम दुब्लो पातलो हुनुहुन्थ्यो।
हो नि। अनि त्यो त्यो यो एउटा सङ्घर्ष।
उतिखेर चाहिँ।
अब यस्तो कुराले चाहिँ तपाईँ र मलाई साहसी चाहिँ बनाउनु पर्छ कि होइन, चाहे त्यो तपाईँको पुरुषको जीवनी होस् होइन, हामीले कर्नेल साहबको कुरा पनि पढ्यौँ होइन, उहाँको पनि जीवनी आफ्नो ठाउँमा छ। अब यस्ता यस्ता उहाँहरूको जुन यो ऐतिहासिक कुराले चाहिँ हामीलाई चाहिँ मोटिभेट गर्नु पर्यो कि प्रभुको राज्यमा चाहिँ अघि बढ्नको निम्ति। हामीले यो त्यसै पाएका होइन रहेछौँ होइन, सङ्घर्ष गरेर प्राप्त गर्ने पनि रहेछन्। अब मैले यसुलाई पाउँदाखेरि मैले त सजिलै पाएको हुन्थ्यो। कतिजना मान्छेहरू मेरो रोग निको भएर पाएँ, मेरो यस्तो थियो निको भएर पाएँ भन्दा मलाई त्यस्तो केही भएकै होइन हो। म विरोधी चाहिँ कठोर विरोधी। म बाइबल कलेज पढ्दाखेरि पनि तपाईँको चाहिँ अब चुरोट त्यतिकै खाने, त्यतिखेर त पैसा हुँदैन थियो, त्यो बाटोमा त्यो ठुटाहरू फाल्थ्यो, ठुटाहरू बटुल्ने एउटा डब्बा हुन्थ्यो, डब्बामा पुरै प्याक गरेर राखेको थिएँ। अब उताबाट जाएर चाहिँ अनि फेरि मेरो साथी पनि त्यस्तै भेटाउँथेँ कि एउटा साथीले चाहिँ, अब तपाईँहरू कतिजनाले सुन्नु भएको छ कि छैन, जोककै रूपमा पनि के छ, तर यो रियल कुरा हो कि। अब त्यो मसँग जुन साथी थियो त्यो साथी पनि चुरोट पनि तान्ने, गाँजा पनि खाने, तपाईँ खैनी पनि खाने। अनि तपाईँको स्तुतिपूर्ण ओठले भजन गाउँछ नि। म त्यतिखेर परिपक्व थिएन। त्यो साथी चाहिँ तपाईँबाट 5-7 वर्ष चाहिँ विश्वासी भइसकेको थियो। अनि एक दिन अब हामी स्तुतिपूर्ण ओठले गीत गाउने क्रममा उसले सुर्तीपूर्ण ओठले भनेर गीत गाइरहेको थियो कि मलाई मजा लाग्यो त्यो सुनेर। सुर्तीपूर्ण ओठले ठ्याक्कै मैसँग मिले जस्तो होइन, मलाई त गजब लाग्यो, ओहो खाएर पनि गाउन मिल्ने रहेछ भन्ने तरिकाको भयो। त्यस्तै साथी भेटिएको थियो। चुरोटको ठुटाहरू खाने। लगभग बाइबल कलेज पढ्न गएको 6 महिनासम्म पनि म चाहिँ कस्तो भन्दाखेरि मेरो लाइफ चाहिँ सुध्रेको थिएन कि। तर एकचोटि के भयो भन्दाखेरि एउटा वक्ताले चाहिँ एकदम च्यालेन्ज दिनुभयो। उहाँले ठ्याक्कै भन्नुभयो, यहाँ तपाईँहरू सबैजना सुध्रेका व्यक्ति हुनुहुन्न, बिग्रेका व्यक्ति हुनुहुन्छ, भत्केका व्यक्ति हुनुहुन्छ। कतिजना अझै पनि तपाईँहरूको त्यो बानी छोडेको छैन होला, खाने बानी अझै पनि होला हो। त्यसलाई छुटाउन त म सक्दिनँ होला, तर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँले बाइबललाई पढेर पनि तपाईँ परिवर्तन हुनुभएको छैन भनेदेखिबाट चाहिँ तपाईँ जीवनमा कहिले पनि परिवर्तन हुन्न भन्नुभयो। मैले बाइबल पनि पढेको थिएन, परिवर्तन त के हुनु हो र होइन, यो बिग्रियो भनेर बाइबल कलेज पढ्न पठाएको मलाई पठाइदिएको, यो सुध्रिन्छ भनेर। सुध्रिनु त के सुध्रिनु, बिहान 5 बजे उठेर च्यापल जानु पर्थ्यो होइन। म च्यापल भन्नुको मतलब हप्तामा तपाईँको 3 दिन 4 दिन त म सुतेरै बस्थेँ। अनि अलिकति ढिलो उठेँ ला अब वार्डेन आउँछ भनेपछि चाहिँ माथि छतमा गएर लुक्थेँ म। खाजा खान पाइँदैन थियो, च्यापल एटेन्ड भएन भने खाजा खान पाइँदैन थियो, क्लासमा बस्न पाइँदैन थियो। अनि त्यही ठुटो बोक्यो अनि यसो चौरतिर गयो, तपाईँ एकदम त्यसै चुरोट खाएर। त्यस्तो तरिकाले चाहिँ मेरो लाइफ चाहिँ त्यस्तो थियो। तर जब वचनलाई मैले सिरियस रूपमा अध्ययन गर्न थालेँ अनि बोल्दै जाँदाखेरि बोल्दै जाँदाखेरि हेर्दै जाँदाखेरि पढ्दै जाँदाखेरि चाहिँ त्यसको केही समयपछि चाहिँ अनि म चाहिँ पूर्ण रूपमा परिवर्तन हुन थालेँ। त्यही भएर येशूलाई विश्वास गर्नु भनेको चाहिँ तपाईँको चाहिँ जीवन परिवर्तन हुनु हो भनेर भन्ने कारण चाहिँ त्यो हो कि। त्यसको उदाहरणको रूपमा चाहिँ म आफूलाई हेर्छु। म त्यस्तो मान्छे, म परमेश्वरको राज्यमा यसरी हिँड्छु भन्ने, म यस्तरी काम गर्छु भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ। म चाहिँ एउटा होल्लाको भरमा गएको थिएँ, तर मलाई वचनले मलाई चाहिँ के गर्यो त भन्दाखेरि परिवर्तन गर्यो हो। कसैको ढाड दुख्ने, कसैको क्यान्सर लाग्ने, कसैको केही हुने, कसैको ज्वरो आउने, कसैको दुनियाँथरी रोग लागेर मान्छेहरू निको भएर विश्वास गर्नु। तर म त त्यस्तो तरिकाले आएकै होइन। म चाहिँ विशुद्ध रूपमा बाइबल पढिसकेपछि त्यसको वचनले चाहिँ मलाई चाहिँ परिवर्तन गरेर चाहिँ होइन मलाई चाहिँ अघि ल्याएको कुरा हो। त्यही भएर मैले मेरो जीवनमा चाहिँ सबैभन्दा ठुलो प्रायोरिटी चाहिँ केलाई दिन्छु भन्दाखेरि परमेश्वरको वचनको अध्ययनलाई म प्रायोरिटी दिन्छु। यसलाई जब तपाईँ र मैले सही तरिकाले पढ्छौँ, सही तरिकाले अध्ययन गर्छौँ भनेदेखिबाट नि यसले तपाईँ र मलाई धेरै कुराहरूमा अघि बढाउँछ होइन। अब निको पार्ने कुराहरू पनि आफ्नो ठाउँमा छन्, परमेश्वरले निको पार्नुहुन्छ, निको पारेर पनि कतिजना विश्वास हुन्। तपाईँले नेपालको कन्टेक्स्टमा हेर्नु भने धेरैजना रोग बिमारीबाट निको पारेर विश्वासमा आउनुभएको चाहिँ तपाईँले धेरै भेट्नुहुन्छ। तर म चाहिँ त्यो वर्गमा पर्दिनँ होइन, म चाहिँ अर्कै वर्गमा पर्छु हो। त्यो भएको कारणले गर्दा परमेश्वरले हाम्रो जीवनमा चाहिँ कसरी काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ फरक फरक तरिकाले चाहिँ हाम्रो होइन कुराहरू चाहिँ हामीले देख्न पाउँदछौँ। अब ज्ञानी शाहको विषयमा हामी पढ्दै जाउँ त होइन, पढ्दै जाँदाखेरि उहाँ एकल महिला, उहाँ जाँदाखेरि तपाईँको कुन चाहिँ ठाउँमा जाँदाखेरि चाहिँ पाएको घटनाहरू त्यहाँ छ, एउटा रोमाञ्चक तरिकाको उहाँको पनि परिवर्तन भएका कुराहरू चाहिँ हामी पाउँदछौँ होइन। अब ज्ञानी शाह पनि तपाईँको चाहिँ बिमारी भएर कुनै कुराहरू भएर उहाँ परिवर्तन भएका कुरा हुनुहुन्न है, तपाईँले त पढ्नुभन्दा पाउनु हुँदछ। उहाँले चाहिँ कस्तो अवस्थामा गएर चाहिँ अनि कुन अवस्थामा चाहिँ उहाँले भेटाउनुहुन्छ भन्ने कुरा तल तपाईँले हेर्दै जानुभयो भने पढ्दै जानुभयो भने चाहिँ पाइन्छ। ओभरअल भन्न खोजेको कुरा के हो त भन्दाखेरि इतिहासले हामीलाई जहिले पनि मजबुत बनाउने काम गर्दछ। इतिहासले तपाईँ र मलाई चाहिँ जहिले पनि पाठ सिकाउने काम गर्दछ है। अनि हामीले सिक्ने काम चाहिँ जरुरी छ। फेरि इतिहास पढ्ने भन्ने कुरो चाहिँ फेरि इन्ट्रेस्टिङ कुरा भन्ने कुरा चाहिँ हुँदैन। फेरि अब इतिहासलाई तपाईँले इन्ट्रेस्टिङ बनाएर पढाउनु पनि सक्नुहुन्न। फेरि तपाईँले इन्ट्रेस्टिङ बनाएर पढाउन सक्नुभयो भने आधा उधी मात्र पढ्नुहुन्छ। कसैको जीवनी पढ्नु छ भने समराइज पढेर हुँदैन कि, जीवनी पढ्नु छ भने ए टु जेड लेखिएको कुरालाई हामीले पढ्यो भनेदेखिबाट सानो सानो बुँदा पनि हामीले छुटाउनु नपर्ने हुन्छ। तर कतिपय अवस्थामा हामीले समराइज मात्र पढ्यौँ भनेदेखिबाट होइन, कतिपय अवस्थामा त्यो मैले अब अस्ति इस्टरको समय हामीले एउटा फिल्म देखाउँदाखेरि धेरैजनाले के एडभाइस गर्नुभयो भन्दाखेरि यो 3 घन्टा त्यो 2.5 घन्टाको फिल्म चाहिँ आधा घन्टामा देखाउँदाखेरि चाहिँ कहाँ के नपुगे जस्तो भन्नुभयो। त्यो मैले पनि फिल गरेँ। आधा घन्टामा यसुको जीवनी पढाउँदै जाँदाखेरि तपाईँको चाहिँ कतिपय त्यो बिचका कुराहरू, दुःख कष्टका कुराहरू होइन, त्यो एउटा इन्टेन्सिभ तपाईँको क्रुसमा चाहिँ लानुभन्दा अगाडि उहाँलाई चोट दिएका कुराहरू के हुन्छ छैन त भन्दाखेरि कतिपय अवस्थामा काटिएको छ। हो, त्यस्तै हुन्छ। जीवनी पढ्दाखेरि पनि हामीले पूर्ण रूपमा चाहिँ शब्द वा शब्द नै हामीले पढ्यौँ भनेदेखि राम्रो हुन्छ। हो, समराइज गरेर पढ्यौँ भनेदेखिबाट चाहिँ यसको बारेमा थाहा थियो भन्ने हो नि त, तर उसको दुःख कष्ट कसरी भोग्यो भन्ने कुरा चाहिँ हामीले त्यो के गर्न सक्दैन त भन्दाखेरि समराइजमा चाहिँ पूर्ण रूपमा आउन सक्दैन है त। र त्यो भएको कारणले आजको क्लासलाई हामी यति गरौँ, त्यसपछि एउटा हामी छुटौँ। ल प्रकाश सर, ल तपाईँले प्रार्थना गरिदिनुहोस् अनि हामी आजको क्लासबाट छुटौँ है त।
हुन्छ, यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
आउनुहोस् हामी प्रार्थना गरेर आजको क्लासबाट हामी छुट्नेछौँ है। स्वर्गीय पिता, हामी तपाईँ परमेश्वरलाई आजको यो बिहानी धेरै धेरै धन्यवाद दिँदछौँ। जसरी प्रभु हामीले यो क्लासमा जुन कुराहरू सिकेका छौँ प्रभु, तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। हामीले आज धेरै सहज तरिकाले तपाईँलाई पाएका छौँ। हाम्रा पुर्खाहरूले कति कठिनाइ गरेर तपाईँ परमेश्वरलाई पाउनुभयो प्रभु, त्यो इतिहासको बारेमा आज हामीले हेर्न, बुझ्न, सिक्न पाएका छौँ। धेरै धन्यवाद दिँदछौँ प्रभु। आज हामी यहाँ क्लासमा जतिजना छौँ प्रत्येकलाई हामीलाई सिक्ने यो हृदय दिनुभयो, धन्यवाद। सिकाउने तपाईँको छोरासँग तपाईँ हुनुभयो, धन्यवाद भन्दछौँ प्रभु। यी सिकेका कुराहरू हाम्रो हृदयमा गढिन सकोस् हामी प्रार्थना गर्दछौँ। धन्यवाद। आजको क्लासमा फेरि अब हामी अन्तिम समयमा छौँ प्रभु, हामी छुट्छौँ। आजको दिनभरिको जीवनलाई तपाईँको हातमा हामी समर्पित गर्दछौँ। हामी जुन जुन क्षेत्रमा छौँ प्रभु, त्यो क्षेत्रमा तपाईँको आशिष हामी बोल्दछौँ। धन्यवाद। सुरक्षा, सहायता, शान्ति तपाईँको हामी बोल्दछौँ प्रभु। जबसम्म फेरि भोलि बिहान हामी यसरी भेट हुँदैनौँ तबसम्म तपाईँ परमेश्वरले हामी सबैजनालाई तपाईँको स्वर्गदूतको पाले पहरामा राखिदिनुहोस्। धन्यवाद। बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ सबै कुराहरूको लागि येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, जय मसीह।
जय मसीह। धन्यवाद सर।
धन्यवाद।
जय मसीह। धन्यवाद सर हजुरलाई।
ल धन्यवाद तपाईँहरूलाई पनि।